सामुदायिक वनका प्रतिनिधिहरू हुनुहुन्छ होला, अथवा वनसँग सरोकार राख्ने अन्य नागरिकहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, स्वयं डिभिजन वन कार्यालय अन्तर्गतका कार्यालयहरू छन्। उहाँहरूका कुराहरू सुन्ने, उहाँहरूका कुराहरू सङ्कलन गर्ने र यी सबै सङ्कलन भएको कुराहरूलाई लिएर हामीले सम्बन्धित निकायमा पेश गर्ने यो कार्यक्रमको उद्देश्य रहेको छ भने अर्को स्थानीय सरकारले धेरै कामहरू गर्छ। त्यसमध्येको एउटा काम भनेको सामुदायिक वनलाई हेर्ने, वन संरक्षण गर्ने र त्यसमा पनि आफ्नो सरकार देखाउने जिम्मेवारी पनि स्थानीय सरकारको हो। त्यो कुरालाई मध्यनजर गरेर यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रम त्यस्तो एकदमै फर्मल छैन, अनौपचारिक रूपमै हामी यो कार्यक्रम सुरुवात गर्छौँ। खास गरी तपाईँहरूको कुराहरू सुन्ने र अब के गर्न सकिन्छ त, समस्या छ भने समस्याको समाधान कसरी गर्न सकिन्छ त भन्ने विषयमा हामी यो कार्यक्रम मा छलफल गर्नेछौँ। म कार्यक्रममा आसन ग्रहण गरिदिनका लागि राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नवराज खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्षलाई पनि बोलाएका थियौँ, उहाँ आइपुग्नु भएको छैन र सब वन डिभिजन कार्यालयका प्रमुखज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ, उहाँ आउँदैछु भन्ने जानकारी हामीलाई दिनुभएको छ। म सबै सामुदायिक वनका अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। पदाधिकारी, सदस्यहरू, टोल समितिको सदस्यज्यूहरू हुनुहुन्छ। हामीले खास गरी गर्न खोजेको छलफल भनेको सामुदायिक वन तपाईँहरूले सञ्चालन गरिरहँदाखेरि, सामुदायिक वनको संरक्षणको कुरा गरिरहँदाखेरि यहाँहरूले भोग्नु परेका समस्याहरू के छन्, चुनौतीहरू के छन्, अवसरहरू के छन्, यहाँहरूले कसरी काम गरिराख्नु भएको छ र यसमा अब वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, उहाँ पनि आफै सामुदायिक वनमा लामो अनुभव गरेको व्यक्ति हुनुहुन्छ। सामुदायिक वन समन्वय समितिको अध्यक्ष भएर पनि काम गरिसक्नु भएको अनुभव छ, धेरै जानकारी उहाँलाई छ। कतिपय पहल उहाँले पालिकामा वडाबाट पनि केही गर्नुभयो होला र भोलिको दिनमा पनि उहाँले गर्न सक्ने कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। सबै कुरा वडाले त गर्न सक्दैन, पालिकामा पनि केही कुरा राख्ने होला, कति प्रदेशसँग सम्बन्धित होला, डिभिजन वन कार्यालय प्रदेशको मातहतमा छ होइन, कतिपय चाहिँ सङ्घको दायराभित्र पनि केही कुराहरू होला। के गर्दाखेरि राम्रो हुन्छ र यहाँको आफ्नो परिस्थिति कस्तो छ, यी लगायतका विभिन्न विषयहरूमा तपाईँहरूले यो खुला गर्छौँ हामी छलफल। त्यसमा आफ्नो तपाईँले हात उठाएर म बोल्छु भनेर तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। त्यसपछि केही कुराहरू बाँकी रहेको कुरा, केही सम्बोधन गर्नुपर्ने कुरा वडा अध्यक्षले अब वन कार्यालयबाट आउनुभयो भने उहाँले पनि राख्नुहुन्छ र त्यसपछि अब के गर्ने त भन्ने एउटा निष्कर्षमा हामी पुग्छौँ। निचोडमा पुगेर आजको कार्यक्रम चाहिँ समापन गर्छौँ। हजुर,
4 नम्बर ब्लक हामीहरूको जुन छ नि सर नि, हाम्रो ढलियादेखि डाँडा टेक्रीसम्म कुलो एकदम नाजुक नाजुक भए हुनाले 4 नम्बर ब्लकमा केही आय स्रोत छ भने त्यो पैसो त्यतिसम्म अलिकति यसो ध्यान।
के बाटो कमजोर छ भन्नुभयो?
बाटो होइन, कुलो सर, कुलो कुलो।
कुलो।
आखिर टोटल हामी 4 नम्बर ब्लकलाई नै आवश्यक पर्ने कुलो हो त्यो होइन।
ए, कहाँदेखि आएको कुलो हो?
हामी सबै यो हाम्रो के अरे सिक्का सिँचाइको सर, सिक्काको।
सिक्टाको।
थापा बाँके बाख्रागोठ व्यवस्थापन समूहमा सचिव। अहिले हामीले हाल सुरुदेखि गर्दै आएको वन संरक्षण सम्वर्धनको पाटोमा रहेर हामीले वृक्षारोपण गर्दै खाली ठाउँमा वृक्षारोपण गर्ने र उत्पादन भएका पुनः उत्पादन भएका बिरुवाहरूलाई पुनः संरक्षण गर्दै तारबार गर्दै आएका छौँ। र अहिले हाल हामीले यो नदीको छेउमा पनि कति हेक्टर जति छ
त्यो थाहा भएन।
20 त होला नि, 20 लगभग 20-22 हेक्टरसम्मको अहिले हाल हामीले अर्जुन, मौवा बिरुवाहरू, सिसौँ, खयर प्रजातिका बिरुवाहरू रोपेका छौँ। र खण्ड नम्बर 1, खण्ड नम्बर 2, खण्ड नम्बर 3, खण्ड नम्बर 4 गरेर खण्ड नम्बर 5 नम्बर खण्डमा चरीचरणको लागि हामीले केही चरीचरणको लागि छोडेका छौँ र केही अब पालै पालो गरेर वृक्षारोपण गरेर तारबार गरेका छौँ। र 4 नम्बर खण्डमै उपभोक्ताहरूलाई बेग्ला बेग्लै गरेर खण्ड खण्ड गरेर संरक्षण गर्न पठाएका छौँ। वृक्षारोपण त गरियो, तर अब यो जुन पहिला हामीले खण्ड खण्ड गरेर संरक्षण गरेका छौँ त्यो भित्र हाम्रो के छ भने काम नलाग्ने प्रजातिका रुखहरू छन्। अब संरक्षण सम्वर्धन त गर्दै आयौँ, अब त्यो स्याउला सोत्तर लिने र दाउरा लिने बाहेक अरू केही पनि छैन।
हामी त अब दिगो वन व्यवस्थापनका लागि कुरा गर्छौँ, तर अब त्यो कुकाठले त हाम्रो दिगो वन त हुँदैन। अब त्यसको लागि पहल गर्नुपर्ने हो। अब कुन प्रजातिको लगाउँदाखेरि हामीलाई दिगो वन व्यवस्थापनमा सुधार होला र आउने पिँढीलाई पनि अब त्यो फाइदाकै रूपमा होला। अब त्यो कुकाठ त भित्र धोद्रो हुन्छ, त्यस्तै काठ गलेर गयो, दाउरा र दाउरा बाहेक अरू केही पनि हुँदैन। अब संरक्षण गर्दै गयौँ भने अब संस्थालाई पनि, समितिलाई पनि, उपभोक्ताहरूलाई पनि संस्थागत फाइदा पनि होस्, उपभोक्ताहरूलाई पनि फाइदा होस्, त्यस्तो खाले हामीले बिरुवा त्यो कुकाठहरूलाई हटाउन पाएको भए त्यस्ता दिगो वन व्यवस्थापन गर्नको लागि सजिलो हुन्थ्यो र पहल गरिदिनु होला भन्ने हामीले आश पनि गरेका छौँ।
पहिला हामीले चौकीदारको लागि ब्लक नम्बर 4 को लागि चौकीदारको लागि हामीले यस्तै 5 रुपियाँबाट लिएर 10 रुपियाँ, 10 रुपियाँबाट लिएर 50 रुपियाँसम्म उठाएर चौकीदारलाई तलब खुवाइयो। खुवाइएपछि बिचमा मूल्य खुवायो। मूल्य खुवाउँदा त्यो पैसा अलिअलि अलि तलब खुवाउँदै बचाउँदै तलब खुवाउँदै बचाउँदै गरी हामीले जिम्मा गऱ्यौँ। जिम्मा गर्दाखेरि त्यो पैसा अहिले हाम्रो लगभग 400 कति नानी नि हाम्रो 4 नम्बर ब्लकमा कति घर पुगेको छ नि,
कति घर थाहा भएन।
400 लगभग 400 कति घरदुरी छ। अब उहाँले भन्नुहुन्छ त्यो पैसा हामीले त्यो नहरमा, त्यो नहर भन्यो भने यहाँबाट लिएर गोरेनपुरसम्म 2 नम्बर 3 नम्बर ब्लक धेरै ब्लकलाई भेट्छ, तर हाम्रो 4 नम्बर ब्लकमा त कसैको त्यहाँ पानी लाग्ने ठाउँ छैन, कुलो छैन कि त्यो जो हामीले उठाएको छौँ नि त्यो मान्छे आए पनि त्यो खेतमा कुलो लगाएपछि पो हामीले दिने हो पैसा।
यो कुरा सही हो दाइ, यो कुरा सही हो।
त्यो पैसा त्यो भन्यो भने हाम्रो 4 नम्बर ब्लकले कसरी हालिदिने? त्यो यहाँबाट लिएर 1 नम्बर ब्लक साथ तपाईँको उहाँको मैमुलपुर लक्ष्मीनारायणपुरसम्म भ्याउने कुलालाई हामी
होइन होइन,
ए दाइले भन्नुभयो यो पार्ट
यो पानी जान्छ त नि
नाना सुन्नुहोस् न, 4 नम्बर ब्लक भनेको त सुन्नुहोस्, यो 2 नम्बरमा पऱ्यो, महिमानको 2 नम्बर होइन।
ले पर्यो। तर हामीले त्यो 2 नम्बर ब्लकले 2 नम्बर पाउनुहोस् त, मलाई त बोल्न दिनुहोस् त।
हामीले त्यो डाँडा टेपी भनेको र ढलैया जग्गा त
2 नम्बर ब्लकले हामीले त्यो मरामत गरिदिने त होइन नि।
होइन।
हामीले तलब 10 रुपियाँबाट लिएर तपाईँलाई थाहा छ 50 रुपियाँबाट उठाउँदै चौकीदारलाई तलब खुवायौँ। तलब खुवाउँदाखेरि तलब खुवाएको पैसो तलब खुवायौँ, बचेको पैसा हामीले 4 नम्बर ब्लकको खातामा राख्दै राख्दै गर्दा हामीले यो कुलालाई मरामत गर्ने हो त कि त्यो बिचरा होला। मेरो पनि छ त्यो जग्गामा खेत, मैले उयो पाइप हालेर लगभग 2500 पाइप ल्याएर पानी पोत तिर्छु। त्यो कि मेरो हाम्रो त्यो पुरै जग्गामा ठाउँ ठाउँ कुला हुनु पऱ्यो क्या।
अब बल्ल कुरो आयो, पहिला
जस्तो हाम्रो वडामा 5वटा सामुदायिक वन छ, यस्तै अहिलेको सिक्टा सिँचाइको पानी हाम्रो यो फतेहपुर अन्नदाता जल उपभोक्ता समितिमा आयो। पहिला त यसको आफ्नै इन्टेकको मुहान थियो, मुहानबाट पानी आउँथ्यो। यसको आफ्नै एउटा मूल समिति छ, जुन अन्तर्गत कतिवटा शाखा छ, 7वटा शाखा छ।
सातवटा।
7वटा शाखामध्ये 2 नम्बर शाखाको हाम्रो यहीँ बाँदुरामजी नै हुनुहुन्छ अध्यक्ष। यो जस्तो सामुदायिक वनको काम गर्नलाई सामुदायिक वनको काम कर्तव्य अधिकारभित्र एउटा मापदण्ड बनाइदिएको छ, सामुदायिक वनले कुन कुन क्षेत्रमा काम गर्ने भनेर हो। त्यस्तै नहर सिँचाइमा काम गर्ने सिँचाइको आफ्नै समिति छ, मूल समिति छ सिँचाइमा काम गर्ने, हैन। तर सिँचाइको समिति हामीलाई थाहा छ लामो समयदेखि विगत 7-8 वर्षदेखि मिटिङ बसिरहेको अवस्था छैन, बिचमा एकचोटि बसेको थियो। मैले अविलम्ब सार्वजनिक सुनवाई गर्नुहोस् है, संस्थालाई जीवित राख्नुपर्छ। संस्थामा कुनै पनि व्यक्ति भए पनि संस्थालाई जीवित राख्नुपर्छ, संस्थाले गर्ने काम गर्नुपर्छ। अहिले पो सिक्टा आएको, सिक्टा नआइदिए भए त अहिलेसम्म हाम्रो खेतमा पानी चल्ने अवस्था थिएन। तर यसमा जिम्मेवारी हामी पनि हो, कृषकहरू पनि हो। तपाईँ हामी त सबै जिम्मेवारी पदमा छौँ नि त, तपाईँ हामी पनि जिम्मेवारी। यो सिक्टाले सम्पूर्ण शाखा मर्मत गर्ने जिम्मा सिक्टाको हो। सिक्टाले के पनि भनेको छ भने क्याम्पसको मिटिङमा तपाईँ हुनुहुन्थ्यो बाबुरामजी, क्याम्पसको मिटिङमा तपाईँ हुनुहुन्थ्यो।
म थिएँ।
सिक्टाबाट डी साहब आउनुभएको छ, तपाईँहरूको कुन कुन शाखा पानी निकास गर्नु परेछ राप्तीमा? हाम्रो के छ भनेपछि जस्तो शाखामा पानी गयो त्यसको निकास राप्तीमा छैन, अनि पानी बिचमा जसलाई चाहियो उसले लगायो, अन्तिममा बिचरा जसलाई सबलाई पानी पुग्यो भने अन्तिममा जसको खेत छ उसको खेतमा खेती नै हुँदैन। सबै शाखाको अवस्था त्यही छ लगभग लगभग। अनि सिक्टाले के भन्यो भने हामी तपाईँको प्रत्येकको शाखाको निकास गराइदिन्छौँ भन्यो, तर हाम्रो यहाँबाट माग्नु त पर्यो, एउटा बच्चा त नरोएर दुध पाउँदैन होइन र? जबकि आमाले त्यति माया, आफ्नो प्राणभन्दा बढी माया गर्छ बच्चालाई, भनेपछि तपाईँ हामीले पनि त माग्नु त पर्यो नि त सिक्टासँग।
सिट्टा दिन तयार छ। तपाईँ हामी यो विषयमा विवाद गर्न जरुरी नै छैन।
सकिहाल्यो।
हस्।
सुनारी 5 समय बानी सभा उसको अध्यक्ष म हो। म वनको उसमा 62 सालदेखि जस काम गर्दै आएको, त्यही पनि अब यताउता दायाँ बायाँ एक वर्ष जति म चाहिँ अब अर्कैमा भएँ, लस भयो। फेरि पुनः तपाईँको गएको असार 10 गते फेरि पुनः उपभोक्ता साथीभाइहरूले भनौँ गाउँको सबै फेरि पुनः अध्यक्ष बनाए मलाई। त्यस पश्चात तपाईँको असार 10 गते अध्यक्ष भइसकेपछि फेरि पुनः तपाईँको अब वन हाम्रो भाइ यहीँ हुनुहुन्छ, फेरि मलाई 60 हेक्टर चाहिँ टारभर गरेर चाहिँ 8000 बिरुवा रोपियो हेर्नुहोस्। त्यसपछि हाम्रो बालीबोट गाउँमा उपभोक्ताहरूको चाहिँ अब यो नीलगाईहरू भयो अथवा अब बनेल अनि चितल त्यति भएको छैन हाम्रोमा जङ्गलमा, ओहोरदोहोर गरिरहेको छ, तर अब खासै नोक्सान गरेको छैन। अब नभए नोक्सान कसरी हुन्छ? चाहिँ अहिले हाम्रो फेरि लगभग लगभग अहिले तपाईँको मेरो वन चाहिँ टारबार गर्नुपर्ने लगभग छ चाहिँ 15-20 हेक्टर जति बाँकी नै छ हेर्नुहोस्। त्यो चाहिँ अस्ति सेपसिसी हाम्रो छ, उहाँ अध्यक्षज्यू लालबहादुर थापाज्यूसँग कुरा भएको, अनि चाहिँ 1 किलोमिटर चाहिँ म अस्ति नै भर्खरै एक हप्ता पनि भएको छैन एस्टिमेट बनाइसकेको छु। अब चाहिँ तपाईँको एउटा कुन संस्था इलाम भन्छ कि भूप्रति के भन्थे, अनि उहाँहरूले पनि हाकिम साहब पनि लगभग दुई दुई तिन तिन पटक आएर हेरिसक्नु भएको छ, निरीक्षण गरिसक्नु भएको छ। त्यसको लागि पनि आशा छौँ हामी। अब
म लक्ष्मी घरती थापा, सदाबहार साबा उत्सवको सचिव।
हाकिमसँग काम
हाम्रो चाहिँ के छ भने यो संरक्षणको सवालमा चाहिँ हाम्रो जङ्गलमा चाहिँ संरक्षण गर्न सक्यो भने एउटा अम्बाखोला झरना भन्ने छ होइन, जसलाई चाहिँ अब बाहिरदेखि सहयोग गरिदिनु भयो भने
जिल्लाको सहरमा उ गरेको अब डिभिजन गरेको।
के झरना भन्नुभयो?
आमखोला झरना, नागराफल,
नागराफल।
ए नागाफल तपाईँहरूकै उसमा पर्ने हो त्यो?
जसलाई नागराफल हजुर हाम्रोमा हो। हामीले चाहिँ वडासँग पनि समन्वय गरिराखेका छौँ अनि उहाँले पनि सहयोग गर्छु भन्दै हुनुहुन्छ।
हजुर, पैसा परेको छ 10 लाख।
यसलाई चाहिँ अलि संरक्षण गर्न पायो भने अझै हाम्रो वनको विकास हुन्थ्यो कि भन्ने छ।
रामजीले पैसा जाँदैछु
अनि अर्को चाहिँ हाम्रो एकीकृत भूपरिधि व्यवस्थापन आयोजना इलम संस्थाले चाहिँ हाम्रो समुदायमा चाहिँ राम्रो काम गरेको पक्ष चाहिँ हामीले चाहिँ उहाँसँग कोर्डिनेसन गरेर चाहिँ हामीले 48वटा घरधुरीमा चाहिँ एउटा भकारो सुधार कार्यक्रम ल्याएका छौँ। अनि त्यसपछि त्यही संस्थासँगै हामीले कोर्डिनेसन गरेर वन्यजन्तुको लागि खानेपानी पिउनको लागि हामीले चाहिँ तलाउ पनि ताल पनि बनाएका छौँ। अनि गत वर्ष हामीले उपभोक्ताको हामी आफै आफै उपभोक्ताकै उसमा चाहिँ वनबाटै बाहिर सहयोग नभइकन हामीले चाहिँ 2000 जति वृक्षारोपण पनि गरेका छौँ, जसको चाहिँ तारबार केही पनि छैन, जसले अहिले 2000 बिरुवा मध्येमा कम्तीमा अहिले 500-600 जति बिरुवा बचेको होला, जसले हामीले तारबार गर्न सकेनौँ। अनि 2 वर्षदेखि हामीले यो वृक्षारोपणको लागि चरीचरण बन्द छ सर,
त्यहाँ चाहिँ के त्यो चरीचरण क्षेत्र हो?
निषेध गर्नु।
त्यही पनि त्यहाँनिर चोरेर चराइहाल्नुहुन्छ, घुसाइहाल्नुहुन्छ कि। त्यो क्षेत्र चाहिँ हामीले ब्लक ब्लक भनेर छुट्याएका छौँ, कुन ठाउँमा चरीचरण गर्ने, कुन ठाउँमा नगर्ने। अब त्यहाँनिर त्यो हिँड्ने बाटो, जङ्गल जाने बाटोको छेउमै छ सर त्यो वृक्षारोपण गरेको एरिया चाहिँ। अनि त्यो बारबन्द नभएको कारणले गर्दाखेरि बाख्राहरू अब हिँड्दा आउँदा जाँदा फर्किँदा पनि पसिहाल्ने, अनि त्यस्तो छ। अब हाम्रो के अरे सब डिभिजनको सर पनि हुनुहुन्छ। यसपालि चाहिँ हामीलाई तार जालीसहित वृक्षारोपण भयो भने हाम्रो लगभग कम्तीमा 20 हेक्टर जति हामीले 2 वर्षसम्म यो झाडी सरसफाइ कार्यक्रम गऱ्यौँ, तर हामीले वृक्षारोपण पाएनौँ, पाएका छैनौँ 2 वर्षदेखि। मेन हाम्रो चाहिँ अहिले त्यही नै हो, उपभोक्ताहरूलाई अब विशेष कराउने पनि अब यही विषय भइरहेको छ। हामीले झाडी सरसफाइ त गऱ्यौँ, कुकाटहरू मात्रै छ त्यहाँनिर, हामीले पुनरुत्पादनको लागि अब बिरुवा पाएको छैनौँ होइन, रोप्नको लागि बिरुवा पाएको छैनौँ, अब पुनरुत्पादन हुनको लागि त्यहाँनिर तारबार पाएको छैनौँ। हाम्रो उपभोक्ताको अब गुनासो चाहिँ यही नै छ, यही नै हो।
नाम चाहिँ मुनि थापा, म मण्डपा सामुदायिक वन उपभोक्ता समूहको सहसचिव हो। हामीहरू समितिमा आएको 15 महिना जति भएको छ। हामीहरूले वृक्षारोपण यो सब अझसम्म केही गरेको छैनौँ। अब चौकीदार एउटा छ, चाहिँ चौकीदारको लागि हामीहरू घर घरबाट 5-5 किलो अनि धान गहुँ उठाउने गरेका छौँ। अब 669 घर धुरी छन् हाम्रो मण्डफा वन समुदायमा। तै पनि चौकीदार गस्तीमा जाँदाखेरि केटाकेटी ग्वाला जान्छन् अनि त्यो खुर्पा बन्चरो लिएर जान्छन् अनि जथाभावी काटिरहेका हुन्छन्, त्यो चौकीदार खोसेर लगिदिन्छ। अनि फेरि त्यो गल्ला उठाउन जाँदाखेरि भन्छन् त्यो अध्यक्ष र सचिवलाई पठाइदिनु न, मेरो छोरा अस्ति ग्वाला गएको थियो अनि उनको खुर्पा खोसेर राखिदिएछन्, म किन दिउँ चौकीदारी। यस्तो हामीहरूलाई कठिनाइ परिरहेछ। वृक्षारोपणको बारेमा हामीलाई आर्थिक केही छैन। पहिला पुराना समितिमा थिए तिनीहरू नहरको दाउरा कटान गरे, लगभग 30-35 लाखको एउटा भवन मात्र सानो निर्माण गर्दैछन्। आर्थिक कारोबारको हिसाब हामीलाई दिएकै छैनन् भनिरहेछन्। अख्तियारमा मेरो मुद्दा चलिरहेछ, मुद्दा फाइनल भएपछि मात्र दिने भयो हामीहरू।
तपाईँहरूको भवन छ?
भवन छ
समुदाय भवन।
तर आर्थिक हिसाब केही हामीहरू बुझेकै छैनौँ, त्यो विधान कार्ययोजना मात्र बुझेर काम गरिरहेछौँ।
अनि पुरानो कार्य समितिको मान्छेहरू अहिले नयाँमा कोही हुनुहुन्न?
सबै रसिद छोड्नु,
कोही छैन नयाँ, सबै नयाँ हो।
सबै नयाँ हो अहिले?
एउटा अतिक्रमणको समस्या छ।
नयाँ रसिद नल्याउ त नकाट्नु,
पुरानो कार्य समितिको उपाध्यक्ष आफू समिति छोड्ने बित्तिकै चाहिँ घर बनाउन थाल्नुभयो तुरुन्तै।
छोड्नु नकाट्नु। हाम्रै छिमेकी छोड्नु न छोड्नु न नकाट्नु,
अनि हामीहरू मुद्दा लगायौँ अनि मुद्दा लगाएपछि अनि उनीहरू जरिवाना के के भरेर मुद्दाबाट फाइनल गरे, जग्गा पनि खाली गराइदिए। जग्गा खाली गराइदिइसकेपछि फेरि 1-2 महिना भइसकेछ, फेरि झुप्डा सुपडा हालेर फेरि त्यहाँ बसिरहेछ। हामीहरू 50-50 हजार रुपियाँ त्यहाँ जरिवाना तिरेर आएका छौँ। कसले कुन राजनीतिक दलले के भनिरहेछ, फेरि झुप्डा बनाएर बसिसकेका छौँ। दुई पटक मासिक मिटिङमा हामीहरूले सब डिभिजनमा चिठी पठाइसकेका छौँ, तर सब डिभिजनले के यहाँसम्म के गर्नुहोस् नगर्नुहोस् केही हामीहरूलाई जानकारी दिएको छैन आजसम्म। अरू हाम्रो वहाँका उपभोक्ताहरू भनिरहेछन् या त यिनीहरूलाई फेरि उठाउनुहोस् नत्र हामी पुरै उपभोक्ता गएर फेरि बस्छौँ। यस्तो समस्या आइरहेछ हामीहरूलाई।
दुधै त कमजोरी छ कि हाम्रो उपभोक्ताहरू आफ्नो आफ्नो।
बस।
हुन्छ, धन्यवाद सर। अब हामी अन्तिम अन्तिममा छौँ। त्यस्तो वडासँग प्रत्यक्ष वडाले नै गर्नुपर्ने भन्ने कुरा थाहा छैन, तर वडाको एउटा अभिभावक भएको हिसाबले समग्र सवालहरूलाई सम्बोधन गरिदिन म अनुरोध गर्दछु। र अहिलेसम्म अब हाम्रो मोटामोटी आएको कुरामा वन संरक्षणकै सवालहरू छन्। त्यसमा एउटा हामी सुरुमै एउटा टुङ्ग्यायौँ सिक्टाको कुरा होइन, यो कुलोको कुरा चाहिँ सिक्टालाई त्यसकै समितिलाई सक्रिय पार्ने अनि त्यसको माग चाहिँ गर्ने, माग गर्नलाई सकभर समिति मूल समितिलाई सक्रिय पार्ने, नभए शाखा समिति होला, जहाँबाट हुन्छ वडा अध्यक्षको मार्फत त्यसलाई पहल गर्ने भन्ने एउटा त्यो कुरा भएको छ।
हजुर।
र अर्को अब यहाँहरूको नियमित कार्यक्रमहरूको बारेमा, नियमित गतिविधिहरूको बारेमा यहाँहरूले जानकारी गराउनु भयो। अब यसमा धेरैको सवाल भनेको वन संरक्षणसँग सम्बन्धित अब घेराबार गर्ने, तार जाली लगाउने, वृक्षारोपण गर्दाखेरि त्यसको संरक्षण गर्ने भन्ने कुरा छ। र कतिपय कुराहरू सबै ठाउँको सवाल हुन्। अब यो मानव र वन्यजन्तु बिचको द्वन्द्व यो ठाउँमा मात्रै होइन कि यो त संसारभरकै कुरा हो होइन। त्यसलाई कसरी न्यूनीकरण गर्ने, आफू कसरी सचेत हुने, कसरी जोगिने भन्ने कुरा हो। र अर्को चोरी सिकारीको कुरा पनि आएको छ। चोरी सिकारी नियन्त्रणको लागि स्थानीय स्तरमा आफै दस्ता बनाएर गस्ती गरेर स्वयंसेवी भावनाले गरिरहेको कुराहरू पनि जानकारीको रूपमा यहाँ प्राप्त भएको छ। जस्तै अर्को लक्ष्मी घरतीजीले उठाउनु भएको जस्तै नाग्रा फुलको कुरा, त्यो कुरा वडा अध्यक्षले भन्नुहुन्छ होला अहिले, त्यसमा बजेट विनियोजन पनि भएको छ भनेर उहाँले जानकारी गराउनु भएको छ। र यो कतिपय ठाउँमा यो राम्रो पनि लाग्यो मलाई, वन्यजन्तुलाई पानी पिउने ठाउँहरू होइन, त्यो पनि व्यवस्था गरिएको भन्ने कुरा पनि आएको छ। र अर्को वृक्षारोपणको फेरि पनि कन्टिन्यू वृक्षारोपण गर्ने अब नियमित कामहरू अन्तर्गतको कुराहरू छ। अब आर्थिक अवस्था सुधारको बारेमा अघि डिभिजन वनको सरले भन्नुभयो, त्यसको कुरा यहाँहरूलाई अपडेट नै छ। त्यो बाहेक अर्को एउटा अलिकति अतिक्रमणको कुरा, जस्तै यो मण्डप सामुदायिक वनको अतिक्रमण हटाउनको लागि उहाँहरूको मागको कुरा उहाँहरूले गर्नुभएको थियो र सरले पनि भन्नुभएको छ यसको प्रक्रिया अगाडि बढाएको छ, अब जे निर्देशन आउँछ जे आदेश आउँछ त्यही किसिमले अगाडि बढ्छौँ भन्ने खालको कुरा पनि भएको छ। अब यी सब समग्र विषयहरूलाई सम्बोधन गरिदिन म वडा अध्यक्षलाई।
सदाबहारको देखि सिद्धेश्वरको देखिनु भएन, सदाबहार सामुदायिक वन, खप्तर बाबा सामुदायिक वन, भगवती सामुदायिक वन र मण्डप सामुदायिक वन लगायत पाँचवटै टोल विकास समितिका अध्यक्षज्यू, सदस्यज्यू, सम्पूर्णमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 6 को तर्फबाट सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्छु, किनभने एकदमै कार्यक्रममा सक्रियताका साथ, चिन्तनका साथ सवालहरू राख्नु भएको छ। हामी झन्डै 3 दशक हुन लाग्यो सामुदायिक वन स्थापना भएको, 3 दशकको दौरानमा छौँ। हामीले प्रत्येक घरमा मलाई लाग्छ सायद सामुदायिक वनको अनुभव गरेको मान्छे भइसक्नुपर्छ। 30 वर्ष, 3 दशक भनेको थोरै समय होइन। हामी प्राय घरमा सामुदायिक वनका ऐन कानुन, वनले दिने सेवा सुविधा, काम कर्तव्य अधिकारका बारेमा हामी सबै विज्ञ छौँ जस्तो लाग्छ मलाई। अब यो सन्दर्भमा हामीले लामो समयदेखि काम गर्दै गर्दा सबभन्दा पहिला त हाम्रो नेतृत्वमा हामीले हाम्रो उद्देश्य त मेन वन संरक्षण हो र वन संरक्षण, वृक्षारोपण पनि एउटा संरक्षणको ठुलो माध्यम हो, मेरुदण्ड हो। तर त्यसलाई वनको चाप घटाउनका लागि म सिएफसिसी कम्तीमा पनि लामो समय काम गरेको अनुभव छ, 15 वर्ष म 2 कार्यकाल अध्यक्ष भएर पनि बिताएँ। हामीले झन्डै झन्डै राप्ती सब डिभिजनकै कोरी एरियामा हामीले काम गर्दै गर्दा लगभग 250देखि 300 गोबर ग्यास बनाए। आज तिनी गोबर ग्यासहरू निगरानी गर्न जाँदै गर्दा कहीँ 10-15वटा गोबर ग्यास चालुमा छ, सबै गोबर ग्यासको अवस्था दयनीय भइसक्यो, नचल्ने अवस्थामा छ। यहाँ जीविकोपार्जनका लागि विभिन्न कार्यक्रमहरू पनि भएका छन्। कार्यक्रम भन्ने पनि अहिलेसम्म गर्ने पनि डायरीमा लेखेर सकिँदैन, धेरै थुप्रै कार्यक्रमहरू भएको छ हैन। अब त्यही पनि सरले भनिसक्नुभयो, वनलाई चौकीदारलाई हामीलाई सबै कार्ययोजनामा दिएकै छ, हामीले केही नयाँ चिज ल्याउनै पर्ने छैन। कार्ययोजनामा यो महिनामा झाडी सफाइ गर्ने, यो महिनामा साधारण सभा गर्ने, यो महिनामा तपाईँको सहमति लिने हैन, यो महिनामा छपान गर्ने, यो महिनामा कटान गर्ने, अहिलेसम्म लिलाम गर्ने भन्ने एउटा प्रक्रिया छ। त्यसमा हामी लामो अनुभव भए तापनि हामीले अलिकति लापरवाही गरेका छौँ, यो मम भन्नुपर्ने छ सबैले हैन। र म राप्ती पीडितबाट सोधै सबैको कुरालाई म पनि यहाँको जनप्रतिनिधि भएको हिसाबले कुरा गर्छु। बमकुमारी दिदीले भन्नुभयो वनमा मिश्रित जातिहरू छ, वनमा हुने नै मिश्रित जाति हो। अहिले वन विज्ञानले के भन्छ भने वनमा सागौन नरोप्ने भन्छ, वनमा मसला नरोप्ने भन्छ। किनभने सागौन र मसलाको बिरुवाले पर्याप्त अक्सिजनै दिँदैन भन्छ, त्यो खसेको ठाउँमा मरुभूमि बनाइदिन्छ जग्गा भन्छ। अनि हामीले काम नलाग्ने चिज भन्छौँ रुइनीलाई। रुइनी पनि सालको लागि रुइनी आवश्यक हो, रुइनी भएन भने साल उम्रिँदैन भन्छ हैन। र भेलरहरू जति पनि छ, भेलर भयो भने गैँडाको आहारा हो भन्छ। यहाँ ठिक छ गैँडा छैन हैन, त्यसले अक्सिजन दिन्छ, हामीले सोत्तर बनाउँछौँ। वनमा मिश्रित जाति भएको राम्रो हो। हामीले मिश्रित जाति वनमा भएन भने एउटै प्रजाति भयो भने रोग बढी लाग्छ। जस्तो हामीले सिसम रोप्छौँ नि त, सिसममा रोग देखिन्छ, किन भनेपछि एउटै प्रजाति भयो हुनाले रोग लाग्ने गरेको हुन्छ। त्यसै गरी अब वन्यजन्तु पनि थुप्रै बढेका छन्, किनभने वन संरक्षण चोरी सिकारी गर्ने मान्छे केही होलान्, तर संरक्षण गर्नुपर्छ भन्ने धेरैमा छ त्यो। त्यो हुनाले वन्यजन्तु बढेको छ र वन्यजन्तुले नोक्सानी गरेपछि अलिकति झन्झटिलो छ, मदनजीले भने जस्तै थोरै झन्झटिलो छ, तर राहत चाहिँ दिन्छ। यदि तपाईँको तोरीबारी, गहुँबारी, कुनै पनि कृषि खेती तपाईँको वन्यजन्तुले खाएर मात्र होइन, त्यसमा हिँडेर पनि क्षति गरेको छ, लडीबडी गरेको छ भने वडामा कृषि प्राविधिक छ, इस्टिमेट गराउने अनि सामुदायिक वनबाट सिफारिस गराउने, वडाबाट सिफारिस गराएर राप्ती सब डिभिजनमा जानु भन्दै गर्दा अलिकति झन्झटिलो, यो कागजी प्रक्रियामा हात हालेनौँ भने बडा झन्झटिलो हुन्छ। लेख्दै गएपछि केही पनि हुँदैन फेरि हैन। थोरै प्रक्रियामा जानुभयो भने वनले राहत दिन्छ। वन्यजन्तुले मारेको तपाईँ हाम्रो गाउँघरमा खोरमै आएर मारेको खसी बाख्रा चौपायाहरूको पनि वनले पहिला निकुञ्जले दिन्थ्यो, अहिले वनले नै दिइरहेछ हैन। हामीले उपलब्ध पनि गराएका छौँ, हाम्रै कार्यकालमा पनि धेरैले पाउनु भएको छ। अब तपाईँको मार्दियो, तपाईँले खाइहाल्नुभयो, आधा बचेको भने त हुँदैन। तपाईँको मार्दियो भने तपाईँले सबभन्दा पहिला फोटो खिच्नु पर्यो, अनि सक्नुहुन्छ प्रहरीलाई बोलाउनुहोस्, तपाईँ सक्नुहुने हामीलाई भन्नुहोस्, हामी भनिदिन्छौँ प्रहरीलाई, ल जानुहोस् है त्यहाँ वन्यजन्तुले मारिदिएको छ भनेर हामीले भने पनि छौँ। हाम्रो कामै यही पैरवी गर्ने हो। स्थानीय सरकारले विकास गरेर सर्वसम्पन्न गर्न सक्दैन। 3 तहको सरकार छ, प्रदेश सरकार र सङ्घीय सरकारको काम विकास निर्माणमा तीव्र गतिले लाग्ने हो। हाम्रो काम भनेको के हो भने हामीले सुशासनको पाटोमा हेर्ने होइन, हाम्रो यहाँ भएका सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्ने, हैन। यहाँ हाम्रा वडाभित्र भएका विद्यालय, स्वास्थ्य, शिक्षा, खानेपानी यसको निगरानी गर्ने, यसलाई चुस्त र दुरुस्त नागरिकको घरसम्म यसको सेवा प्रवाह गर्नेमा हामीहरूको उल्लेखनीय भूमिका हुनुपर्छ। स्थानीय सरकारको हामीले पनि विकास गर्ने, यो भन्दै गर्दा विकासै नगर्ने भन्ने होइन, तर हामीले मात्रै विकास सम्भव छैन स्थानीय सरकारले मात्र, किनभने यो मुलुकमा 3 तहको सरकार छ नि त, सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। त्यो हुनाले हामीले वन्यजन्तुको विषयमा पनि भने मैले। यसै गरेर अब वृक्षारोपण र तारबारको कुरा पनि आएको छ। तारबार र वृक्षारोपण हजुरहरूले माग्नुभयो साधारण सभाबाट भने अहिले वन मात्र नभएर इलम भन्ने एउटा ठुलो प्रोजेक्ट छ, जुन राप्ती पीडित सामुदायिक वनमा, सिद्धबाबा सामुदायिक वनमा, सदाबहार सामुदायिक वनमा 50 भन्दा बढी भकारो प्रत्येक सामुदायिक वनमा बनाएको छ। र त्यो सँगसँगै हामीले नागरिकको आम्दानी बढाउनुपर्छ। हाम्रो यो ग्रामीण क्षेत्र हो, यहाँ हामीले रोजगार दिन सक्दैनौँ, हामीसँग जागिरको सम्भावनै छैन, वडा सरकारले जागिर दिन सक्दैन, तर पनि नागरिकको आय स्रोत बढाउनुपर्छ भनेर हामीले इलमसँगै तपाईँहरूलाई भकारो दियो, हामीलाई कृत्रिम गर्भाधानको सामग्री दिएको छ। केही केही हामीले वडाको बजेटले किनेर कृत्रिम गर्भाधान, किनभने यो पशुपालन सम्भाव्यता भएको ठाउँ हो। हामीले राप्ती सोनारी वडा नम्बर 6 को कुरा गर्दै गर्दा वडा नम्बर 6 लाई पशुपालनको हब बनाउन सक्नुपर्छ। खसी बाख्रा पाल्नुहोस्, भैँसी पाल्नुहोस्, तपाईँ हामीले हेरेकै छौँ खल्ला टपरीमा अहिले पशुपालक कृषकहरूले पशु पाल्दै गर्दा दुधमा मनग्गे आम्दानी कमाइराख्नु भएको छ। तपाईँ हामी जस्तो युवाले मासिक 75,000 1 लाख रुपियाँ कमाइराख्नु भएको छ। त कमाइ त यहाँ पनि हुँदो रहेछ, हामीसँग सम्भावना पनि छ थुप्रै, होइन। हामीले कृत्रिम गर्भाधानका लागि पनि निःशुल्क, शुल्क होइन फेरि, तपाईँको पशु गर्भाधान हुने अवस्था आयो भने तपाईँले वडालाई सम्पर्क गर्नु, तपाईँको घरमा गएर कृत्रिम गर्भाधान गर्छ, तपाईँले पेट्रोल खर्च पनि दिनु पर्दैन। तर हामीले ल्यायौँ नाइट्रोजन र सिमेन्ट सिद्धेर गयो, त्यो फेरि के हुँदो रहेछ, 1.5 महिना चलाएन भने आफै उड्दो रहेछ, केमिकल त भयो, केमिकल उडेर गयो, दुईजनाको मात्र कृत्रिम गर्भाधान गर्यो। कृत्रिम गर्भाधानको पक्षमा भने मैले, त्यो हुनाले त्यो भकारो कृत्रिम गर्भाधान भकारो पनि भयो, कृत्रिम गर्भाधान पनि भयो भनेपछि पशुपालनमा कृषकहरूको अलिकति आकर्षण बढ्छ भन्ने हेतुले इलमले गरेको छ। इलमले तारबार पनि दिएको छ, जाली मेस जाली पनि दिएको छ, वृक्षारोपण पनि दिएको छ, तर उसलाई खट्किनु पर्यो, किनभने यो कम्ती कोरिडोर अन्तर्गत जैविक विविधता, यहाँ भएका वन्यजन्तु पारी जान पाउने, पारी भएका वन्यजन्तु यहाँ आउन पाउने हिसाबले कोरिडोर जोड्नका लागि इलमले ठुलो लगानी गर्दैछ। हामीले इलमसँग सहकार्य गर्नुपर्छ र इलम सबै सामुदायिक वनसँग सहकार्य गरेर आएको छ। केही सामुदायिक वनहरूले विविध कारणले एउटा दुईटा सामुदायिक वनले कार्यक्रम पाएको छैन, पदनामा बाख्राको खोर या त भकारो भन्ने कुरा पदनामा पनि गर्छु भनेको छ, मसँग कुरा भइरहेको छ लक्ष्मी म्याडमको, होइन। त्यो हुनाले हामीले इलमसँग समन्वय र सहकार्य गर्नु जरुरी छ। अब समय भवानीको त अब आफै दाइ विज्ञ हुनुहुन्छ, उहाँले नै अब इलमसँग पनि छ, पुरानो अनुभव पनि छ उहाँसँग। र मैले अब थोरै कुरा हाम्रो यो सदाबहार सामुदायिक वनतिर जोडेँ। हाम्रो सामुदायिक वनमा हाम्रो वडाभित्र एउटा मात्रै पर्यटकीय स्थल जुन हामीले नागराफल भनेर सुनेका छौँ, गएका छौँ, देखेका छौँ, तर त्यहाँ हामीले यो वर्ष यो पर्यटनबाट 10 लाख रुपियाँ विनियोजन भएको छ। हाम्रो चाहना के हो भने खानेपानी ट्याङ्की पनि मोहनपुरमा सम्पन्न भइसकेको छ, पानी वितरण गरिरहेको छ। त्यो पानीलाई सर्वप्रथम हामीले मोहनपुर के भन्छ नागरा फलसम्म लाने, सबभन्दा पहिला त खाने पिउने पानीको व्यवस्था हुनु पर्यो। त्यो पिउने पानीको त्यहाँ व्यवस्था भइसकेपछि त्यो 10 लाख रुपियाँले हामीले त्यहाँ के के गर्न सक्छौँ त? बस्ने ठाउँहरू सबभन्दा पहिलो कुरो त फोहोर व्यवस्थापन गर्नु पर्यो, बस्ने ठाउँहरू हुनु पर्यो। अनि त्यो पानीलाई जहाँबाट पानी बगेर त्यो ढुङ्गा घिच्दै घिच्दै तल आएको छ, त्यहाँनिर एउटा नेचुरल प्राकृतिकै देखिने किसिमको बिचमा कङ्क्रिट वाल लगाए पनि छेउछाउमा ढुङ्गाहरू थुपारेर पानी अलि माथिबाट खसिदियो भने अझ त्यो शोभायमान हुन्छ र हाम्रो यहाँको एउटा पर्यटक भित्र्याउने पर्यटनहरूको गन्तव्य त्यसलाई बनाउन सक्नुपर्छ भनेर हामीले पनि सोचेका छौँ। अब यो कुरा पनि राखेँ मैले। यसै गरेर अब सर्पको बिगबिगी बढेकै छ, सबै सामुदायिक वनमा अजिङ्गर सर्प देखिरहेछ। अस्ति भर्खरै एउटा मैले भन्नुपर्छ यहाँ आज अजिङ्गर सर्प भनेर केही भाइहरूले यो के नाम रहेछ त्यो सर्पको, एउटा विशाल सर्प थियो नि अजिङ्गर भनेर ल्याएको, रसियन भाइबर, रसियन भाइबर भन्ने एउटा सर्प ठ्याक्कै अजिङ्गर जस्तै देखिने तर भयङ्कर विषालु। त्यो सापले टोकेपछि मान्छे बाँच्दैन। त्यो हुनाले हामीले सर्पहरू देख्यौँ, हामी वनमा त अब लामो समय काम गरेका छौँ, हामीले सर्प सम्बन्धी ज्ञान लियौँ कि लिएनौँ। अब सर्प देखिँदै गर्दा अजिङ्गर जस्तै देखिन्छ, बुट्टा त्यस्तै हुन्छ, तर त्यो भयङ्कर विषालु हुँदो रहेछ। त्यो सापको अहिलेसम्म औषधि बनाएको छैन। रसियन भाइबर सामुदायिक वनमा गएका केटाहरूले समातेर ल्याएछन्, बोरीमा हालेर अजिङ्गर आयो, अजिङ्गर समातेर ल्याएछन् भनेर मैले वनमा खबर गरेँ। पछि वनबाट लिएर आउनुहुन्छ, भोलिपल्ट हेर्छौँ त त्यो त रसियन भाइबर, हेर्नुहोस् त्यसको मैले युट्युबमा हेरेको त्यो त भयङ्कर खतरा आउँदो रहेछ। त्यो जुन खुट्टामा टोक्यो त्यो खुट्टा सड्दो नै रहेछ कि खुट्टै सडेर जाँदो रहेछ, अन्तिममा मान्छे मृत्युमा पुग्दो रहेछ। भनेपछि अब समस्याहरू सामुदायिक वनमा छन्, त्यो हामीले नै निदान गर्ने हो। हरेक समस्याको हामीले निदान गर्ने हो। सामुदायिक वनमा अवसर पनि छ, सामुदायिक वनमा चुनौती पनि छ। र सामुदायिक वनले आज म यहाँ छु सामुदायिक वनकै कारण हो। पहिला सामुदायिक वनको नेतृत्व गरेँ, सिएफसिसीको नेतृत्व गरेँ, अहिले वडाको नेतृत्व गरिरहेको छु। त्यही पनि सामुदायिक वनको कार्यक्रममा म आफैलाई पनि छोड्न मन लाग्दैन। स्वास्थ्यको कार्यक्रम थियो, स्वास्थ्यको कार्यक्रमलाई मैले ल है तपाईँहरू गर्नुहोस्, म त्यता कार्यक्रम छ भनेर यतातिर आएँ। किनभने यो हाम्रो जीवनसँग सम्बन्ध राख्ने संस्था हो सामुदायिक वन। जबसम्म हामी बाँच्छौँ, पृथ्वीमा रहन्छौँ, तबसम्म सामुदायिक वन रहनुपर्छ। यदि वन रहेन भने तपाईँ हाम्रो जीवन साह्रै कष्टकर, एकदमै जीवन बचाउनै गाह्रो हुन्छ। र सामुदायिक वनबाट लिन सक्ने थुप्रै फाइदाहरू छन्। मैले अघि भने वन्यजन्तुका कुराहरू भने तपाईँ हामीले बजारमा 1000 रुपियाँ किलो खाने च्याउ हामीले फ्रीमा खाइरहेछौँ त। जङ्गल जो जान्छ उसले बाख्रा चराउँछ, च्याउ ल्याएर खान्छ, जिब्रेको साग ल्याएर खान्छ, पुट्की ल्याएर खान्छ, होइन? तपाईँ हाम्रो सहकारीहरूमा अहिले दुना टेप्रीको मसिन आएको छ, होइन? त्यो मसिनमा तपाईँहरूले सहकारी जसको जुनसुकै सहकारी होस्, तपाईँ हाम्रै सहकारी हो, त्यो सहकारीमा हामीले पात टिपेर ल्याउने, त्यहाँ टपरी बनाउने, टपरी बनाएर बेच्न पनि त सकियो। आम्दानीका स्रोत हामीले खोज्ने, एकैचोटि पैसा खोजेर पैसा आउन सक्दैन। हामीले वनमा भएका कुरालाई जुन कुरो लिगल छ त्यो कुरालाई पैसामा कन्भर्ट गर्न सक्यौँ भने अझ हामी अलिकति हाम्रो आय स्रोत बढ्छ र त्यसरी हाम्रो जीवन निर्वाहमा पनि अलिकति सहज हुन्छ भन्ने हो। अब चुनौती र समस्या भन्दा पनि हामीले अवसरलाई पनि हेर्नु पर्यो। सामुदायिक वनमा अवसर पनि थुप्रै छ, सामुदायिक वनमा अवसरै नभएको होइन, अवसरहरू छ, तर त्यो अवसरलाई हामीले छोप्न सक्यौँ कि सकेनौँ, त्यहाँ हामीले केही गर्न सक्यौँ कि सकेनौँ, आफ्नो पनि आम्दानी बढाउने, समग्र सबैको आम्दानी बढाउनतिर हामी लाग्यौँ भने सामुदायिक वन हाम्रो लागि यो पुस्तौँसम्म कालान्तरसम्म आवश्यक पर्छ। जहाँ छौँ हामी आज यही सामुदायिक वन विभिन्न ठाउँमा छैन, होइन? नभएको ठाउँमा त साह्रै कष्टकर छ। जस्तो सहरी क्षेत्रमा घर छ, बिल्डिङ घर छ, चार भाइ छोरा छन्, छुट्टिने बित्तिकै कहाँ जाने त? बिल्डिङ बनाउन सकिँदैन। तर तपाईँ हाम्रो काठको खम्बा ल्याएर ट्याकटुक खर्च काटेर खर पाउँछ, काठ पाउँछ, सबै पाउँछ, हामी ठाउँमा छौँ। त्यही हुनाले हामी दुखी हुनुपर्ने छैन। हामी त्यो नगरवासीभन्दा हामी खुसी हुनुपर्छ, नगरवासीभन्दा हामी सुखी हुनुपर्छ। केही कुराहरू होला चुनौती, वन्यजन्तुका कुराहरू आए, वन्यजन्तुको पनि छ त बाटो दिएकै छ हो, तर हामीले अब माग के गर्नु पर्यो भने हाम्रो वनमा बाघ देखिँदै गर्दा हामीले बाघ संरक्षण गर्यौँ, वनको हैसियत बढ्यो, बाघ बढे, तर बाघले मान्छेलाई मारेपछि 10 लाख मात्रै हो त हाम्रो जीवनको मूल्य, त्यसलाई 25 लाख गराउनुपर्छ भन्ने हामीले यस्ता कार्यक्रमहरूमा आफ्ना आवाज राख्न सक्नुपर्छ। मानव जीवनको मूल्य 10 लाख मात्रै होइन नि त, होइन? भोलि हामीले बाघ त नमार्नुहोस् भन्छौँ, बाघ मार्न पनि दिँदैनौँ, आयो भने हामी खुसी पनि हुन्छौँ, तर त्यही बाघले कता कता तपाईँ हाम्रा उपभोक्ताहरूलाई, तपाईँ हाम्रा घरका सदस्यहरूलाई दुईजना हाम्रो वडाले गुमाइसकेको छ, चाँदनी थारू र धनबहादुर रोका, होइन? दुईजनाले ज्यान चलाउने दुईजनाले ज्यान गुमाउनु भएको छ। भनेपछि बाघका यस्ता कार्यक्रमहरूमा हामीले त्यो जुन क्षतिपूर्तिको कुरा छ त्यसलाई बढाउन सक्नुपर्छ, होइन? यस्ता कार्यक्रमहरूमा हामीले त्यसलाई बोल्न सक्नुपर्छ भन्ने हो। अब सामुदायिक वनको कुरामा, जस्तो सामुदायिक वनको अधिक्रमणको कुरामा उहाँहरूले पोहोर साल मुद्दा बोक्नुभयो, 50-50 हजार रुपियाँ धरोटी हाल्नुभयो, त्यो त्यहाँ सामुदायिक वनको त्यो आफ्नै किचलो हो है। एक त पहिलो कुरो सामुदायिक वन अतिक्रमण गर्नु राम्रो होइन नीतिगत रूपमा, होइन? किनभने हामीले त्यसलाई संरक्षण गरिराख्ने हो। हामी राप्तीले हामीलाई सताएको छ, सामुदायिक वन अतिक्रमण हुनुको कारण पनि छ। राप्तीले हामी बसेको ठाउँ, हाम्रो खेतीयोग्य जमिन काट्दै गएको छ त हामी कहाँ जाने? हामी यो मुलुकको नागरिक भएपछि यहीँ हामीले वासस्थान पाउनुपर्छ भन्ने हेतुले हामी जङ्गलमा गयौँ, जङ्गलको छेउमा खाली ठाउँमा हामी बस्यौँ। तर बस्दै गर्दा त्यहाँ राजनीतिक किचलो नगरेर सबैसँग सहकार्य गरेर गरिदिएको भए राम्रो हुन्थ्यो। अतिक्रमण हटाउनलाई पक्कै पनि डिभिजन वन कार्यालय नै उहाँहरू हुनुहुन्छ। अब सरले पनि भर्खरै थाहा पाउनुभयो, वन सबै सामुदायिक वनहरूमा पोखरी छ, एउटा मात्रै होइन, सबै सामुदायिक वनमा, राप्ती पीडितमा पनि छ, सिद्ध बाबामा पनि छ, सिद्धेश्वरको चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ, सदाबहारमा पनि छ, होइन? अब अनि खप्तड बाबाको पनि भन्न सक्दिनँ, खप्तड बाबामा छ पानीको पोखरी छैन, होइन? होइन भने तिनवटा सामुदायिक वनमा पोखरी नै बनाएको छ। त्यो पोखरीको अवस्था के छ, पोखरी रिचार्ज भएको छ कि छैन, होइन? बर्खायामको पानी मात्रै हुन्छ भने त्यसलाई हामीले सम्बन्धित कार्यालयमा भनेर, इलमसँग भनेर, इलमले पनि पोखरीको कार्यक्रमहरू ल्याएको छ।
होइन, त्यसमा हामीले एउटा बोर गरेर पम्पी सेट ल्याएर पानी भरेर राख्यौँ भने वन्यजन्तुको लागि पनि एउटा वैशाख जेठमा अहिले सबैतिर मूल सुकिरहेको अवस्थामा हामीले वन्यजन्तुलाई पनि माया गर्नुपर्छ। यो पृथ्वीमा जति पनि प्राणी छन् हामीले हेर्दै गर्दा काम नलाग्ने देखिन सक्छ, तर त्यो अध्ययन गर्ने त्यसको पनि पृथ्वीमा भूमिका छ भन्छ। अस्ति भर्खरै एउटा विज्ञको टोलीले के भनेको छ भने पृथ्वीबाट मौरी लोप भएको 7 वर्षपछि मानव अस्तित्व मेटिन्छ भन्छ। हेर्नुहोस् त, मौरीको त्यत्रो भूमिका छ। पृथ्वीबाट मौरी लोप भएको 7 वर्षमा मानव अस्तित्व यो पृथ्वीमा रहन सक्दैन भन्छ। हामीले त मौरीलाई मह खाने मात्र सोच्छौँ। भनेपछि सबै जन्तुको आफ्नो आफ्नो, सबै किरा फट्याङ्ग्रादेखि सबैको आफ्नो आफ्नो अस्तित्व छ, सबैलाई बचाउनुपर्छ। त्यसको निगरानी गर्ने तपाईँ हामीले हो। किनभने हामी चेतनशील किन बनायो त हामीलाई प्रकृतिले? हामीलाई कुनै मान्छेले बनाएको होइन नि त, हामीलाई प्रकृतिले नै चेतनशील बनायो, हामीलाई बोल्न सक्ने बनायो, हामी अरूको भावना बुझ्न सक्छौँ। एकजना रुनुभयो भने मलाई पनि कता कता दुःख लाएर गह भरिन्छ नि त हामीहरूको, होइन? कसैको दुःखमा गयो भने हाम्रो पनि गह भरिन्छ, किनभने हामीलाई भावनात्मक बनाइदिएको छ। किन? किनभने हामी सबै चिजको संरक्षण गर्ने हामीले हो। केही चिजमा संरक्षण गरेर सदुपयोग गर्ने कुराहरू पनि छन्, जस्ता वनका कुराहरूमा हामीले संरक्षण पनि गर्ने सदुपयोग पनि गर्ने कुराहरू छन्। भनेपछि हामीले अब म धेरै समय नलिएर संरक्षणमा लागेका छौँ। यसलाई अवसरका रूपमा हामीले परिवर्तन गर्न सक्नुपर्छ, चुनौतीलाई अवसरको रूपमा परिवर्तन गर्न सक्नुपर्छ। अब राप्ती पीडित सामुदायिक वन त आफैमा पनि एउटा आर्थिक सम्पन्न सामुदायिक वन हो। त्यो भन्दै गर्दा फेरि खप्तर बाबा सामुदायिक वनलाई एकदमै कमजोर छ भन्नुभएको छ। तपाईँहरूको खाली ठाउँमा कागती रोप्नु पर्यो जस्तो भन्नुभयो नि त अघि एकजनाले, कागती रोप्नुहोस् त। अब कागती रोप्नु भने मलकै आम्दानी 3-4 वर्षमा आम्दानी दिन सुरु गर्छ। हामीले आम्दानी त खोज्ने हो, बढाउने हो।
2 वर्षमा मजाले
जस्तो जडीबुटीको कुरा गरेर 2 वर्षबाट दिन्छ, तेस्रो वर्षमा त राम्रो फल्छ। खाली ठाउँहरूमा कागती रोपिदिनु पर्यो, होइन? यावत कुरा अब यति कुरा भन्दै अब मैले जानेका कुराहरू, किनभने म पनि वन संरक्षणकर्मी रहेरै लामो समय काम गरे हुनाले तपाईँ हामी
समाप्त तपाईँको।
रहरले बाध्यताले जसरी हुन्छ हामी संरक्षणको पाटोमा जुट्नै पर्नेछ भन्दै आजको यस जैविक चौतारीको माध्यमबाट संरक्षणका सवालहरूमा तपाईँहरूले उठाएका प्रश्नहरू केही ओडाले समाधान गर्न सक्नेछ भने त्यो पनि गर्छौँ, होइन? हामीसँग फेरि हामी कति 6 नम्बरका वडावासी त खुसी हुनु, सामुदायिक वनकर्मी खुसी हुनुपर्नेछ। हामीसँग सिङ्गो राप्ती सब डिभिजन कार्यालय छ, बहुजातिको बहुवर्षीय बिरुवा नर्सरी छ हामीसँग, बहुवर्षीय नर्सरी लगायत वार्षिक रूपले रोप्ने नर्सरी छ। हाम्रा सामुदायिक वनहरू वृक्षारोपण गर्ने, संरक्षण गर्ने, सदुपयोग गर्ने हामीलाई अधिकार दिएको छ। हामी राम्रा कुराहरूलाई धेरै हेर्ने हो, ए हामीसँग यो छैन ऊ छैन भन्ने होइन, हामीले राम्रा कुरालाई हेर्ने हो र हामीसँग कार्ययोजना टेकेर गयौँ भने कहीँ पनि गाह्रो देख्दिनँ मैले भन्दै यो कार्यक्रममा बोलाएर विशेष सिट आसन ग्रहण गराउनु भयो सरले र अब आफ्नो कुराहरू राख्न दिनुभयो, त्यसका लागि म नमस्कार सरलाई विशेष आभार प्रकट गर्दै मेरो कुरा एकदमै सुनिदिनु भएको छ ध्यान दिएर, पक्कै पनि त्यसलाई लागू गर्नुहुनेछ भन्दै अपेक्षा राख्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
यो कार्यक्रमको माध्यमबाट संरक्षणको सवालमा चुनौती तथा अवसर सम्बन्धीको चाहिँ छलफल हुन्छ। तपाईँहरूले सामुदायिक वनमा कार्यरत हुनुहुन्छ, तपाईँ होमिनु भएको छ होइन, काम गर्दै आउनु भएको छ। के छ त त्यसमा चाहिँ संरक्षण गर्दाखेरि तपाईँहरूले कसरी गरिरहनु भएको छ, संरक्षण गर्दा भएको चुनौतीहरू के के रहेका छन् होइन, अनि त्यसपछि चाहिँ तपाईँहरूले गर्नुभएका राम्रा स्टोरीहरू, तपाईँको समूहमा बसेर यो सामुदायिक वनलाई चाहिँ जगेर्ना गर्नको लागि अथवा भनौँ तपाईँले आफ्नो वनलाई जति माया गर्नुभएको छ त्यो बेला चाहिँ तपाईँले के के सवालहरू रहेका छन्, चुनौतीहरू के के रहेका छन् त, अनि तपाईँले गरेको राम्रा अभ्यासहरू पनि छन् होला, त्यो चाहिँ भन्न सक्नुहुन्छ। अबको पालो चाहिँ तपाईँहरूको लागि हो, यो समय पालै पालो चाहिँ बोलिदिनु होला। त्यसपछि चाहिँ के रहेको छ, तपाईँले बुझ्न मन लागेको कुराहरू केही छ भने चाहिँ हाम्रो यहाँ बस्नुभएको यो ड्यासमा बस्नुभएको व्यक्तित्वहरूले पनि तपाईँको केही हदसम्म चाहिँ समाधान गर्न सक्नुहुन्छ तपाईँको जिज्ञासालाई।
हाटमा चाहिँ हामी 60 हेक्टर चाहिँ खैरको बोट र सिसाको बोट र टारबार गर्ने अब वृक्षारोपण गऱ्यौँ। त्यस पश्चात अहिले हाम्रो कुनै काम पनि भएको छैन, तर भर्खरै फेरि अब सुरुवात गरिरहेछ भनौँ, अलिअलि काम धन्दा अगाडि सरिरहेछ। मेरो भनाइ त्यति हो, मेरो समापन त्यति हो। अब हिजो त के के भने के के भने होइन।
यस्ता वनमा गर्ने संरक्षणका सवालमा चुनौतीहरू त हामीले आफ्नो सँगसँगै अरू वनमा पनि देखिरहेछौँ। संरक्षण क्रममा फेरि संरक्षण गर्ने टोलीलाई नै त्यही समाजले नै चुनौतीहरू थपिन्छ, त्यही समाजबाट बाहिरको समाजमा चुनौतीहरू थपिन्न। यो कहीँ आगलागीको समस्या सबभन्दा ठुलो चुनौती हामीलाई आगलागीको समस्या हो। आगलागी नियन्त्रण गर्न हामीलाई यति हम्मे हम्मे पर्छ कि हामीले मानव निभाएर ननिभ्ने ठाउँ पनि आगलागी हुन्छ। त्यस्तै तपाईँको चोरी सिकारीको कारणले पनि हामी संरक्षणमा पछाडि परेका छौँ। त्यसमा एउटा यो हाम्रो समाजमा चरीचरणको जुन सबभन्दा ठुलो चुनौती हामीलाई चरीचरण छ। चरीचरणलाई व्यवस्थापन गर्न नसकेर पनि हामीलाई वन संरक्षणमा, यो वातावरण संरक्षणमा हामीलाई निकै नै समस्याहरू पर्छ। त्यसपछि तपाईँको यो खोला नालाको जुन बाढीबाट कटानग्रस्त हुन्छ, त्यसलाई पनि अब पूर्ण रूपले नियन्त्रण गर्न नसकेर त्यहाँबाट पनि हामीले संरक्षणको सवाल त्यहाँ चुनौती त्यहाँ पनि देखिन्छ। त्यस्तै तपाईँको के छ भने हामीले यो जुन डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयको जुन सहयोगमा हामीले भन्न त भनिन्छ सामुदायिक वन भनेको सर्वाधिकार हो भनेर, तर कहीँ न कहीँ के अरे डिभिजन वन कार्यालय सब डिभिजनबाट नै अङ्कुशहरू त्यहीँबाट लाग्ने गर्छ। भएका काठहरू पनि हामीले सङ्कलन गर्न निकै चुनौती खेप्नुपर्छ। आफूले चाहे जस्तो जुन हाम्रो एउटा कार्ययोजना बनाइन्छ त्यो कार्ययोजनाभित्र रहेर मात्रै काम गर्ने एउटा सिस्टम, त्यो सिस्टम कमजोरी हाम्रो कार्ययोजनाको सिस्टम हो, त्यो डिभिजनको पनि होइन, सब डिभिजनको पनि होइन, तर हाम्रो जुन सिस्टमको जुन कमजोरीका कारणले पनि हामीलाई संरक्षणको सवालमा, सम्वर्धनको सवालमा निकै पछि परेका छौँ। त्यसै हामी समाजमा जुन किसिमको लगानी लगाउनु पर्ने, जुन किसिमको समाजमा हामीले साक्षरता बनाउनु पर्ने, समाजमा वन के हो भनेर हामीले जुन सामाजिक पैरवी गर्ने ठाउँमा त्यहाँ पनि पछि परिरहेका छौँ। हामीहरू आर्थिक अभावको कारण कुनै कुनै सामुदायिक वनमा त सामुदायिक वनमा एउटा पैसा नभएर पनि ती समस्याहरू झेल्नु परेको छ। भएको सामुदायिक वनमा पनि त्यो स्तरसम्म आजसम्म पुगिसकेको छैन। सबै मान्छेलाई वन मेरो हो, वनले के दिन्छ भन्ने सबैमा ज्ञान आज नभएको स्थिति छ। यिनी संरक्षणका सवालहरू यिनै हुन्। त्योभन्दा अगाडि अब
कार्य समितिले नीति नियम बनाउँछ, उपभोक्तामा घाँस दाउरा जस्तै खोलाइन्छ, कतै चरीचरण बन्द गरिन्छ, कतै खोलाइन्छ। त्यहाँ उपभोक्तालाई जति सम्झा पनि मान्दैन मान्दैन। वन हेरालुलाई दिने तलब दिने खालको पनि क्षमता छैन अहिले, हेर्नुहोस् समस्या त्यो छ। र अर्को यो वन डिभिजनबाट होस् चाहे सब डिभिजनदेखि होस्, हाम्रो सोचाइ के छ भनेपछि कर्णेराजाको हाम्रो सामुदायिकको क्षेत्र कति छ त, त्यसमा टार जाली लगाएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सोचाइ छ। यति।
म पनि केही कुरा त भन्न पाउँछु होला। हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। हाम्रो यहाँ अध्यक्षज्यूले भनेको कुराहरू चाहिँ राम्रो पनि हो, हुन त हुनु पनि हो, नभएको कुरा होइन। म पनि एउटा वन समितिको सदस्यको नाताले गर्दा उपभोक्तासँग साह्रै गाह्रो छ। हेर्नु, अब नर्सरीमा गाई बाख्रा नहाल्नुहोस् न भन्न जाँदा लट्ठी बोकेर गलाउनुहुन्छ, लट्ठीले उल्टा हामीलाई खेद्न लाग्नुहुन्छ, हान्न खोज्नुहुन्छ। अनि को के गर्नुहुन्छ, घाँस दाउरा नकाट्नुहोस् भनेको समयमा खुलाको टाइममा काट्नुहोस्, अघि पछि किन काट्नुहुन्छ भन्दाखेरि तेरो के लाग्छ, त के होस्, म को हो भनेर आफ्नो हैसियत हेर्नुहुन्छ कि। त्यस्तो हैसियत त होइन नि त। समितिको मात्रै र एउटा अध्यक्षको मात्रै त वन जङ्गल होइन, अनि सबैको वन जङ्गल हो। आज हामीले वन जङ्गल जोगायौँ, राख्यौँ, बचाउन सक्यौँ भने हाम्रो भावी पुस्ता छोराछोरीलाई नाति नातिनीलाई सबले तिमीले पाउँछन्। हाम्रो बाजे बजैहरूले सबले वन जङ्गल रोखाउनु भयो र अहिले हामीले काठ दाउरा पाएका छन्। त्यहाँहरूले यस्तै गर्दै हो त पाउने थिएनौँ नि त, हामीले पनि रोकायौँ भने त के पाउनु पर्छन्। तर उपभोक्तासँग बहुत कति कठिन छ कि गाह्रो छ। कसैले भन्नुहुन्छ त एक्लै गस्ती गएपछि तँलाई यो खोलामा मारिदिन्छ भन्नुहुन्छ, त्यस्तो जोखिमपूर्ण छ हाम्रो। अनि त्यहाँदेखि यो पनि कति गाह्रो छ, कति कतिजनासँग झगडा गर्नुपर्छ, कतिजनासँग झगडा गर्नुपर्छ। कसैले भन्नुहुन्छ हाम्रो अगाडिको मान्छेसँग फोन गरिदिन्छ भन्छ, होइन अगाडिको मान्छे हाम्रो पनि त होला नि त, उहाँहरूको मात्रै त हुँदैन नि त। हामीले पनि फोन गरे के होला नि, फेरि उहाँले अगाडिको मान्छेले फोन गरिदिन्छ भन्नुहुन्छ, कसलाई फोन गरिदिन्छ भन्नुहुन्छ, गस्ती घुम्ने काम छैन या छैन। अनि रातिको गस्ती गएर रातिको 7 बजे 8 बजे घर पनि पुग्नुपर्छ। उपभोक्तासँग त केही गरे सकिन्न। अनि खालि तिमीहरूको मात्रै हो जङ्गल, तिमीहरूकै हो, तिमीहरूकै हो भनेर कस्तो गर्नुहुन्छ, कस्तो लडाइँ पर्छ, कहिले बेला भनासानी हुन्छ, बोल बारबार हुन्छ, आफ्नो छिमेकी दिदीबहिनीसँग बोल बारबार भएर पो। तर उहाँले बोल बारे पनि हामीले त बोल बार्नु भएन, बोलाउनै पऱ्यो। जङ्गल जाने एउटै बाटो त हो नि त, उहाँहरू पनि जाने त्यही बाटो, हामी जाने त्यही बाटो, बोलाउनु त पऱ्यो। हामी चाहिँ बोल बार्दैन, हामी चाहिँ के अरे बोल त बार्दैनौँ, तर बोलाउँछौँ हामी, तर उहाँहरू चाहिँ मन नलागे चाहिँ बोल्नुहुन्छ, त्यही झरत पर्छ। कसैले झन् बस्ती जाँदा ठुल्ठुलो लट्ठी खाएर ठिक्क बसेर बस्नुहुन्छ कि अझै हामीलाई हान्नको लागि। किन त्यस्तो हान्न त पाइँदैन, हामीले पनि त रिस उठ्यो भने जे मन लाग्यो त्यो बोल्न पाइन्न। त्यहाँहरूले बोले त पनि हामीले केही सहेर बसेका छौँ। तर यस्तै हो भने त्यतिकै छारापन छोड्ने भने त कुनै दिन त के घटना हुन्छ है, नहुने होइन। अनि यस्तो हाम्रो यस्तो पाँचवटा समुदायभित्रमा हाम्रो आलीनगर चाहिँ बहुत उमा परेछ खेतीबारीमा।
कुन वनको भन्नुभयो तपाईँले?
समय भवानी।
समय भएन। हाम्रो के छ भन्दाखेरि सबभन्दा मुख्य नीलगाईले हेर्नुहोस्, नीलगाई हेर्नुहोस्, मान्छे देखेर भाग्दैन, उल्टै हान्न आउँछ मान्छेलाई।
ए नीलगाई।
अनि सानो सानो बाछाहरू त अहिले छोपेर पनि कतिजनाले खेलाएर वनमा छोडिदिन्छन्। गहुँ केही छैन, त्यसले मन पराएको भनेको गहुँ, केराउ, धनियाँ झन् त्यहाँ केही पनि रहँदैन। गहुँ बाली त केही रहँदैन, मारौँ भने मार्न दिँदैनन्।
मारौँ भने अब वन डिभिजन त समाप्त
अनि अब सरकारको त केही होला भन्नु, अब कसले गर्ने अगाडि, कसले पहल गर्ने?
कस्तो थियो।
अनि हामीलाई गाली गर्छन्, तिमीहरूले मार्न दिँदैनौ, तिम्रो अगाडि फोन गर्छ, तिम्रो नेतानीहरू भनेर, नेतानीसम्म भन्ने बाँकी छ है यहाँ। अनि त्यहाँ अब रातिमा जाऊँ भने अब उल्टै हान्न आउँछ, आइमाई केटीकेटी कहाँ जाने, घरमा पुरुष हुनुहुन्न, अनि आइमाई केटीकेटी मात्रै बस्ती गरे पनि भएन। अहिले हेर्छु भन्नुहुन्छ भने हामी हेराउन लैजान्छौँ, खेतीपाती केही छैन हेर्नु खाएर। यसको लागि तपाईँहरूले केही अगाडि कुरा राख्न सक्नुहुन्छ भने केही गर्न सक्नुहुन्छ गर्नु। अब भएकाले त आफ्नो खेतीबारी गर नगरे पनि गरे पनि आफ्नो खेती गर्नु, नभएकाले त अधे लगाउनु पर्छ, मै लगाउँछु अधे खेती गरेर ठेक्कामा गरेर सबै त्यसले खाइदियो भने त हामीले के खाने हो? अनि अब नर्सरी छ, नर्सरीमा अलि त्यो नीलगाईहरू बँदेलहरू नआउने यस्तो तार जाली यस्तो भइदिएको।
अब समस्या भनेको के हो, हाम्रो यो कर्णे राजामा कुनै पनि कार्य समिति बस्यो भने 1 वर्ष 2 वर्ष मात्रै बस्छ। हेर्नुहोस्, हाम्रो जङ्गल कहाँदेखि हो त्यो कसैले थाहै छैन। हेर्नुहोस्, कन्याश्वरीले भन्छ हाम्रो परदेखि हो, हामी भन्छ होइन यहाँ होइन हाम्रो उता हो, उहाँहरू चेपेको चेपै हुनुहुन्छ। अब यसको पहल कहाँ गर्ने, कसरी गर्ने, सब डिभिजनदेखि हुन्छ कि कहाँदेखि हुन्छ, कसरी हुन्छ, यो हामी अब छिमेकी समुदायसँग समन्वय गरेर कसरी हुन्छ त्यो चाहिँ कसरी हुन्छ गर्नै पर्छ।
त्यसमा त तपाईँहरूको नक्सा नक्सा होला नि, नक्सा होला नि, नक्सा होला।
हाम्रो उपभोक्ता सन्तुष्ट छैन। हेर्नुहोस्, उपभोक्तालाई पनि थाहा छैन।
समितिले बेसी खायो भने
उपभोक्ता पहिलाको कार्य समितिलाई हाम्रो जङ्गल त यहाँदेखि हो, अहिलेको अध्यक्ष कार्य समितिले किन च्यापेको च्यापिदिन्छ भनेर आवाज एकदम पेल पेल छ। हेर्नुहोस्, उसको लागि कसरी हुन्छ, सब डिभिजनदेखि हुन्छ कि जिल्ला वन कार्यालयदेखि हुन्छ, के गर्नुपर्छ, उसको पहल के गर्नुपर्ने हो, त्यो गर्नलाई हामी तयार छौँ। तर प्रक्रिया के के हो यसो उहाँबाट जानकारी आएपछि हामी गर्ने तयार छौँ।
यहाँ यसको यो हाम्रो अब सब डिभिजन जिल्लाको छुट्टै छ, कतिवटा सामुदायिक वन छ, कतिवटा के छ, र यो राप्ती सब डिभिजन अन्तर्गत कतिवटा पर्छ, 15वटाको छुट्टै छ म्याप है। र धेरै जसोको ओभरल्यापिङ भएको छ, यताको यता च्यापेको छ, यताको यता, र प्रायः जसो सकेसम्म हामी दुइटै समुदायलाई राखेर नै त्यसलाई निराकरण गर्ने हाम्रो पहिलो प्राथमिकता हो। किनकि अब चलन चल्तीको हिसाबले तपाईँहरू यता च्याप्नु भएको छ कन्याश्वरीमा बढी, उहाँहरूले कन्या राजामा च्याप्नु भएको छ। अब जाने कहाँ त? अब हाम्रो यो भनेको राप्ती सब डिभिजन अन्तर्गतको सबभन्दा राम्रो अलिकता सालको जङ्गल पाउने क्षेत्र हो र अलिकता अब दुईवटा रुख बढी पऱ्यो भन्ने जसलाई नि लुक इन्कमको हिसाबले अलिकता त्यो आय स्रोतको हिसाबले छैन, ठिक छ त्यो छ होइन।
होइन, पहिलाको सीमाभन्दा उहाँहरू नाघिसक्नु भएको छ कि
र यसमा के हुन्छ भने हामीले समुदायमा अब यो विषयमा त पहिलो कुरा उहाँहरूले निवेदन दिनु पऱ्यो होइन,
त्यो त अब हामीले गरेका पनि गरेका छैनौँ होइन।
सुनिदिनुहोस् है।
आधिकारिक रूपमा यसरी यसरी हाम्रो के अरे सीमा विवादको हिसाबले यसरी भएको हुनाले हाम्रो सिमाना विवादको के अरे यो विवादलाई टुङ्ग्याउन पाऊँ भनेर तपाईँहरूले आधिकारिक रूपमा निर्णय गरेर निवेदन दिनुपर्ने हुन्छ। र जसले गर्दाखेरि हामी स्थानीय सरकार है र तपाईँको दुईवटा समूह बिचको छलफललाई हामी पहिलो प्राथमिकता दिन्छौँ। र त्यहाँबाट कसरी जाने त मिड पोइन्ट कहाँ हुन्छ, जस्तै अब तपाईँको 10 मिटरको यता र उता गर्दा दुइटैको ओभरल्यापिङ 10 मिटर छ भने हामी बिचको मिड पोइन्टलाई 5-5 मिटरलाई तपाईँ यता छोड्नुपर्छ, उहाँले यता छोड्नु, यो बाटो यसो गरेर जाउँ भन्ने तपाईँहरू त्यो गर्नु भने हामीले त्यही अनुसारको कायम गरिदिने र नयाँ जिपिएस लिएर हामी तपाईँहरूको कार्ययोजनामा समावेश गरिदिन्छौँ र त्यो तपाईँको दीर्घकालीन रहन्छ। अब अहिले त पहिलाको जमाना जस्तो त छैन, अहिले फिटर लगाएर तपाईँको उहाँ 4 दिन लगाएर त्यो गर्ने, अहिले त जिपिएसमा लिने हो भने तपाईँको त्यो जिपिएस पोइन्ट राखिदियो भने जहाँ पनि तपाईँ काठमाडौँ बस्नुहोस्, अमेरिका बस्नुहोस्, जहाँ पनि बस्नुहोस्, त्यहाँ सबै लोकेसन ट्र्याक भइहाल्छ, सबै देखाइहाल्छ होइन। यसले गर्दाखेरि त्यो अहिलेको त्यो जुन के अरे कार्ययोजना बनाउँदाखेरि जुन हामी के अरे नक्साङ्कन गर्छौँ त्यसको लागि समस्या छैन। र पहिलो कुरा तपाईँहरू जाग्नु पऱ्यो, दुईवटा समूहको उहाँहरूले पनि राख्नु पऱ्यो कुरा होइन। अनि हामी सोच्छौँ जस्तो तपाईँको समस्या पनि तपाईँले हामीलाई निवेदन आधिकारिक रूपमा दिनु पऱ्यो र हामीले कोसँग तपाईँको ओभरल्यापिङ भएको छ त्योसँग हामी कोअर्डिनेसन गर्छौँ, के हो त वस्तुस्थिति, साँच्चीकै हो कि उहाँहरूले त्यत्तिकै कुरा गर्नुभएको। अनि त्यसपछि हामी दुईवटा बोलाउँछौँ र हाम्रो स्थानीय सरकार त यहीँको हो नि त, उहाँलाई त सबै थाहा छ, यहीँको वडा अध्यक्ष हुनुहुन्छ, बाहिर उहाँ बाँके बर्दियाको आएर यहाँ लडेर त सभासद जस्तो त हुनुहुन्न, यहीँको सबै वस्तुस्थिति उहाँलाई थाहा छ। र तपाईँको जुन तपाईँ भन्नुभएको छ त्यो त उहाँ हाम्रो अध्यक्षजीकै क्षेत्रमा पर्छ त्यो एरिया, भनेपछि उहाँलाई सबै स्थिति थाहा छ। भनेपछि हामी दुईवटा समूहलाई राखेर त्यो निराकरण गरेपछि दुईटैको समस्या समाधान हुन्छ है। र अर्को कुरा उहाँ म्याडमले राख्नुभयो जुन नीलगाईको परिवेशको कुरा छ नि, तपाईँहरूको बालीनाली नोक्सानी भइसकेपछि अहिले स्थानीय तहमा भेटनेरी जेटीहरूको के अरे प्राविधिकहरू खटाइसक्नु भएको छ उहाँले, नभए पनि तपाईँहरूको गाउँपालिकामा पक्कै पनि हुनुहुन्छ। जस्तै अहिले 6 नम्बरकै भन्नाले यहाँ 5 नम्बर वडामा के छ प्राविधिकहरू आउनु भएको छ होला होइन? भनेपछि तपाईँहरूले बालीको प्राविधिक कृषिलाई बोलाएर त्यहाँको मूल्याङ्कन गर्नुपर्ने हुन्छ र त्यहाँ केही पनि नगर्ने है, कस्तो किसिमको तपाईँको बाली नोक्सानी भएको छ भन्ने कुरा हुन्छ। हामी यहाँ तपाईँहरूले त्यहाँ निवेदन दिनुपर्छ। अब के हुन्छ, तपाईँको गाउँ सबै सत्यानाश भयो, मजाले घर बस्नुहुन्छ। अब हामी वनको मान्छे त कसको खेतमा नीलगाई आएर चढेको छ भनेर हामी हेर्ने कुरा त हुँदैन होइन। तपाईँले त्यो निवेदन दिइसकेपछि हामी आएर त्यहाँ वस्तुस्थिति बुझ्छौँ वास्तवमा हो कि होइन। अनि त्यहाँको हामीले कृषि प्राविधिकलाई भनेर कति मूल्याङ्कन गरिदिनुहोस्, कसरी छ के छ, त्यहाँको उहाँको कति नोक्सानी भएको हो है, वास्तवमा उहाँलाई क्षतिपूर्ति उपलब्ध गराउने खालको हो कि होइन भनेर तपाईँले स्थानीय तहको सिफारिस लिएर जानुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि हामीले सब डिभिजनबाट पनि हेरेर फोटोसोटो खिचेर हामीले एउटा सिफारिस पत्र तयार गरिसकेपछि डिभिजनले तपाईँको प्रदेश मन्त्रालयमा जब फरवर्ड गरिसकेपछि तपाईँहरूले पाउने सुविधा चाहिँ पाउनुहुन्छ है। त्यो क्षति भए जतिको है, त्यो चाहिँ नेपाल सरकारले व्यवस्था गरेको अवस्था छ है। र जुन तपाईँहरूको सामुदायिक क्षेत्रमा नीलगाईहरू आउने के अरे त्यहाँ बालीनालीहरू नोक्सान गर्ने छ, त्यो अवस्था चाहिँ कसरी एउटा मेच जाली लगाउन पनि सकिन्छ है। तर कहिलेकाहीँ के हुन्छ भने चाहिँ यो जीवजन्तुहरूको ओहोरदोहोर गर्नेलाई ब्लक सकेसम्म नगरौँ, जैविक त्यो विविधतालाई थोरै वस्तु के अरे जीवजन्तुहरूलाई ओहोरदोहोर गर्नलाई अप्ठ्यारो हुन्छ भन्ने त्यो पनि अलिकता हामीले मध्यनजर गरेर मेच जालीहरूको व्यवस्था गरिदिन सकिन्छ। र गत साल पनि हामीले तपाईँको त्यहीँ सिद्ध बाबा सामुदायिक वन तपाईँको यो कुण्डाको क्षेत्रमा 1200 मिटरमा हामीले त्यहाँ बाली नाली धेरै नोक्सान गर्ने भएको र 24 घन्टा त्यहाँ तपाईँले नीलगाई देख्न पाउनुहुन्छ। जुन तपाईँले नेपालगञ्ज जाँदाखेरि यो राप्ती पुल कट्नुभन्दा अगाडि यतातिर त्यहाँ के अरे सिसौको जङ्गल छ नि, नर्सरी छ नि, त्यहाँ जतिखेर पनि पाउनुहुन्छ है। र त्यहाँ तपाईँको हामीले मेच जाली गरेको गत साल नै गत आर्थिक वर्षमा गरिदिएको हो 1200 मिटरमा, र अहिले केही मात्रामा राहत भएको छ है। र सबै चाहिँ ब्लक गर्न मिल्दैन किनकि त्यो जीवजन्तु वन्यजन्तुलाई ओहोरदोहोर गर्न गाह्रो हुन्छ है। केही कुरा चाहिँ हामीले हेरेर त्यो चाहिँ गर्न सकिन्छ है। र यसको कुरा चाहिँ तपाईँहरूले समूह मार्फत अथवा तपाईँहरूले स्थानीय लाई सिफारिस गर्न लगाएर सब डिभिजनमा चाहिँ यसको लागि पहल गर्नु भने केही कुरा चाहिँ पाउन सक्ने अवस्था रहन्छ है। र अर्को उहाँले हाम्रो के अरे सुनखोलीको अध्यक्षजीले भन्नुभयो त्यो काठको विषयमा, र काठको विषयमा एउटा भन्दा बाहिर हामीले कुनै पनि कताइमा काम गर्न सक्ने अवस्था रहन्न। र अब वन कार्यालय भनेको त तपाईँहरूले सबै अधिकार दिएको अवस्था छ, तर कार्यान्वयन गर्ने क्रममा, कार्यान्वयन त्यो गराउने क्रममा चाहिँ केही कुरा अङ्कुश चाहिँ लाउँछ। तपाईँहरू त्यो प्रक्रिया पुरा गर्नुभयो भने 100% त्यो गर्छ। स्थानीय तहले पनि केही सुविधा दियो भने जस्तै ग्राभेलै गर्न लाउने भने त्यहाँ उपभोक्ता के अरे यो के भन्छ त्यो समूह गठन गर्छ नि त, ग्राभेल साभेल गर्नलाई यताउता हो उपभोक्ता समिति त्यो निर्माण गर्नु भएन, प्यान नम्बर के के ल्याउनु भएन तपाईँले भुक्तानी दिन्न नि त हो।
उपभोक्ता
ऊ त निकाय एउटा कार्यान्वयन गर्ने निकाय मात्रै हो, बजेट ल्याएर राखिदिने हो, गर्ने त तपाईँहरू नै हो। सेम त्यस्तै हाम्रो सब डिभिजन पनि त्यही हो। र तपाईँहरूले त्योभन्दा थोरै बाहिर जानुभयो भने त्यसको पनि कानुनी प्रक्रिया छ, तर अलिकता दौडधुप नै हुन्छ है। किनकि अब एसीभन्दा बढी जस्तै 2000 CFT तपाईँको काठ निकाल्नु छ भने तपाईँको जङ्गलमा लथरम्मै तपाईँको 5-10 क्यु फुट, 5-10 हजार क्यु फुट तपाईँको काठ त्यत्तिकै अवस्था छ भने त्यसलाई छपान गरेर सिफारिस गरेर र तपाईँहरूले सब डिभिजनको सिफारिस लिएर डिभिजनबाट गराएर प्रदेश सरकारको निर्देशनालयबाट के अरे छपान आदेशको चेक जाँच गराइसकेपछि सिधै तपाईँको प्रदेशले छपान आदेश गर्न सक्छ। त्यसमा चाहिँ तपाईँहरूले आफै पुग्नुपर्ने अवस्था हुन्छ। त्यसमा अलिकता खर्चिलो पनि हुन्छ र तपाईँहरूले त्यसमा टाइम पनि दिनु सक्नुपर्ने अवस्था हुन्छ। जुन अहिले तपाईँको प्रक्रिया अब अगाडि बढ्ने अवस्था छ त्यो होला अब होइन, अब तर त्यो केही कुरा अब सबैलाई त्यो थाहा नहुन पनि सक्छ।
तर तपाईँहरूको जङ्गलमा त्यस्तिकै काठहरू कुहिएको अवस्था छ भने तपाईँहरूले त्यो निवेदन दिन सक्नुहुन्छ, हाम्रो यो यो अवस्था चाहिँ छ, हाम्रो आएर छपान गरिदिनु पर्यो, हामीले कहाँ गएर कोसँग गुहार माग्नुपर्ने हामीले गर्छौँ भन्नुभयो भने तपाईँहरूको कार्य समितिले त्यो गर्छ। गरिसकेपछि तपाईँहरूको सिफारिस हाम्रो सब डिभिजन आइपुगेपछि हामीले आएर छपान गरिदिइसकेपछि हामीले पठाएको मूल्याङ्कनसहित तपाईँको प्रदेश निर्देशनालयमा जान्छ। निर्देशनालयबाट छपान चेक जाँच भइसकेपछि मन्त्रालयबाट कटान आदेश आएर डिएफओ कार्यालयले तपाईँहरूलाई कटान आदेश गरेर त्यो काठ चाहिँ पाउन सक्नुहुन्छ है। त थोरै प्रक्रिया चाहिँ प्रोसेस लामो हुन्छ, त्यसमा अलिकति रोकथाम गर्नु पर्यो।
नहेर्ने पुरानो सिमाना कहाँ हो, त्यो सिमानालाई दुईवटा वन सम्झौता गरेर पुरानो सिमानालाई लिने।
त्यो हजुरले भनेको जिपिएस पोइन्टको अवस्था छ नि, त्यो यस्तो हुन्छ, जिपिएस फेरि सबैले चलाउने अवस्था हुँदैन हेर्नुहोस्, होइन, 2-4 मिटर फरक देखाउँछ हेर्नुहोस्, इरर देखाउँछ, 100% हो त्यो, होइन।
25 मिटर फरकसम्म छ कि
5 मिटर 2 मिटर एज मैले लिएको जिपिएस पनि मैले त्यही जिपिएस युज गरेँ भने 4-5 मिटर इरर देखाउँछ कहिले यता कहिले, तर प्रोजेक्सन चाहिँ मिलाउन जान्नुपर्छ।
25 मिटरको फरक छ राजा हाम्रो
मेन कुरो त्यसको प्रोजेक्सन जुन लिनुपर्ने तपाईँको जिपिएसको त्यो डेटा हो नि, त्यो मिलाउन जान्नु भएन भने तपाईँहरूको यहाँको जिपिएस पोइन्ट लिइसकेपछि तपाईँको यहाँ लिँदाखेरि त्यो प्रोजेक्सन मिलेन भने तपाईँको इन्डियाको केही भाग देखाउने अवस्था आउँछ है, त्यो हुन्छ है। त्यसको चाहिँ त्यो मिलाइसकेपछि तपाईँहरूको त्यति फरक हुँदैन, 2-4 मिटर 5-10 के अरे 2-4 मिटर चाहिँ फरक इरर देखाउँछ, त्यो 100% हो।
जस्तै मतलब त्यो
भएकोले गर्ने अवस्था हुन्छ। कहिलेकाहीँ यस्तो भेलामा भएको कुरा त्यो मध्यनजर गरेर त्यो गर्न सकिन्छ है। र ब्लक गर्दै सकेपछि तपाईँको त्यहाँ बिरुवाहरू आफसे आफ उत्पादन हुन्छ, पनि खासै त्यति असर गर्दैन हेर्नुहोस्। तपाईँको अहिलेसम्मको हाम्रो नेपालको कन्टेस्टमा हेर्ने हो भने प्लान्टेसन गरेको बिरुवा तपाईँको 40देखि 50% मात्रै सर्छ, 60% मरेरै जान्छ हेर्नुहोस् है। तपाईँको 40, 60, 50%कै त्यो जोगाउन सक्नुभयो भने त्यो हाम्रो प्लान्टेसन एकदम सक्सेस भएको मान्छौँ हेर्नुहोस् है।
त्यो बाख्राले खाएको झन् माटो त्यो बोलाउँदै बोलाउँदैन।
हो, त्यही भएर सकेसम्म ब्लक वाइज 1 वर्ष 2 वर्ष यस्तै बन्द गर्ने यताउता गर्ने है। जस्तै हाम्रो उहाँ के अरे सबिनजी आउनु भएको छ, उहाँको समूहमा जाने हो भने उहाँले केही ब्लक गर्नु के अरे बन्द गर्नुभएको छ। अहिले उहाँको सालको जङ्गल यस्तो राम्रो रिजिनेसनको छ है। म अस्ति नै उहाँको थिनिङको कामको लागि त्यो कार्यक्रम बनाउँदाखेरि त्यहाँ तपाईँको यत्रो डिस्टेन्समा छ कि अहिले थिनिङ गर्दाखेरि पनि त्यो काट्नुपर्ने स्थिति छ। उहाँले केही गरेर जोगाउनु भएको छ नि त होइन। त्यो मान्छेले चरिचरण रोकिदिएपछि त्यसरी बिरुवा आउँदैन रहेछ कि त्यो प्लान्टेसनबाट आउँदैन हेर्नु।
आफ्नै लिङ्कै जाने कुरा भएन सर, अब गरे पुग्दैन।
हो, अनि हाम्रो सोचाइ के हुन्छ, ए बिरुवा रोप्नै पर्छ अनि बल्ल बिरुवा आउँछ, नत्र आउँदैन। बिरुवा एटोमेटिक आउँछ हेर्नुहोस्। तपाईँको कहाँबाट कहाँ त्यो हावाले कहाँबाट कसरी बिउ ल्याएर त्यहाँ छार्छ, त्यो त किन जङ्गल हो न होइन। कहिलेकाहीँ तपाईँको चराहरूले त्यो खाएको के अरे फलबाट पनि आएर त्यहाँ के दिशा गरेको अवस्थाबाट पनि त्यहाँ पनि सर्छ होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँ हाम्रो नै कमजोरी हुन्छ के अरे तपाईँ हामीले त्यो ठाउँमा हामीले सचेत भएर त्यो गरिदियो भने हामीलाई प्लान्टेसनको खासै आवश्यकता पर्दैन।
हामीले यहाँ राख्नेछौँ। झन्डै हाम्रो 1-1.5 घन्टा हाम्रो कार्यक्रम चल्नेछ। त्यतिन्जेलसम्मलाई हाम्रो ज्योति म्यामले पनि भन्नुभएको छ आचार संहितामा मोबाइलमा चाहिँ अलि साइलेन्टमा राख्नु होला भनेर, किनभने कार्यक्रम छोटो हुन्छ, त्यसमा चाहिँ हाम्रो निष्कर्षसहित अगाडि आउनुपर्छ भन्ने भनाइ राख्दै तपाईँ अन्तिमसम्म कार्यक्रमलाई राम्रो सफल पार्न सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। धन्यवाद।
2 एलगाउँबाट। सर्वप्रथम त म आएको करिब करिब फागुन गएको सालको फागुन 6 गते म नयाँ कार्य समितिमा अध्यक्ष भएर निर्विरोध भएँ। गाउँदेखि हुँदाखेरि पहिलाको हेरेर अहिले वनमा चरीचरण त धेरै खतमै थियो। जब म आइसकेपछि मैले अहिले मेरो एक वर्ष कार्यावधि सिद्धिएकै छैन, मैले चरीचरण सबै बन्द गरेँ। बाहिरबाट एउटा वडाबाट अर्को वडामा आउने गाईबस्तुलाई बन्देज गरेँ। साथै वनमा हामीलाई धेरै चुनौतीहरू छ, त्यहाँका बासिन्दाले पनि हामीलाई सपोर्ट गर्दैन एक, किनभने चाहिँ यो यसैको मात्रै सम्पत्ति हो भन्ने सोच छ होइन। हामीले सामुदायिकमा वन रोप्यौँ, त्यहाँ भएको हराभरा अक्सिजनहरू त्यही वनबाट पाउँछौँ। हाम्रो वन भनेको मानखोलाको बगर, त्यो पनि हामीले संरक्षण गरेर ऐलानी जग्गालाई संरक्षण गरेर रोपेको बिरुवा, मेरो बुवाहरूको पालामा बाजेहरूको पालामा त्यो रोपेको चिजलाई हामीले, उहाँ सरले पनि हेर्नु भएको छ, हाम्रो सरले पनि हेर्नु भएको छ, हामीले रोपेको बिरुवा हो त्यो। त्यसलाई हामीले अझै पनि रोप्ने बिरुवा रोपेर हामीले त्यसलाई हरिभरा गरेका छौँ। वनबाट हामीले कुनै सहयोग पाएका छैनौँ, कुनै चिज अहिलेसम्म 60 सालमा दर्ता भएको म आइसकेपछि मेरै अवधिमा कार्ययोजना पनि बन्यो, मेरै अवधिमा वन दर्ता पनि भयो। दर्ता हुँदाखेरि पनि ऐलानी जग्गालाई मैले वन क्षेत्रमा त्यस्तो पिकनिक स्पोटहरू हामीसँग एउटा पिकनिक स्पोट भएको नाताले गर्दा पिकनिक स्पोटलाई पनि मैले वन क्षेत्रमै हालेँ। त स्थानीय सरकारले जबरजस्ती गर्न खोजेको थिएँ, तर मैले वनभित्र त्यसलाई इन्ट्री गराएर अहिले वनको संरक्षणमा, हाम्रै संरक्षणमा त्यो एउटा आम्दानीको बाटो छ। यस्तै गर्दा गर्दा हामीले चाहिँ त्यहाँका भएका स्कुललाई, त्यहाँका जेनदार विद्यार्थीलाई एउटा सहयोगको रूपमा हामीले त्यहाँका फर्स्ट सेकेन्ड थर्ड 1 2 3 सरकारी स्कुलमा पढ्ने जेनदार विद्यार्थीलाई प्रत्येक वर्षमा हामीले के गर्छौँ भने तिनलाई प्रोत्साहन राम्रो पढाउनु भनेर हामीले 505को दरले 5 जनालाई हामीले त्यो डिभाइड गर्छौँ। एउटा अर्को कुरा के छ भने हामीले त्यहाँ अपाङ्ग जति पनि मसँग मेरो गाउँमा भएका अपाङ्ग भाइ बहिनीहरू छन्, बुवा आमाहरू छन्, तिनीहरूलाई हामीले सम्मानसहित 550को दरले प्रत्येक वर्ष हामी सम्मान गर्छौँ। तेस्रो कुरा, हामीले वृद्धाहरूलाई त्यो वनबाट आम्दानी भएको चिज त्यही हामीले 550को दरले प्रत्येक जतिजना हुनुहुन्छ वृद्ध 80 कलश भएकोलाई हामीले सम्मान स्वरूप गर्छौँ। साथै हामीले सुत्केरी जस्तो महिलाहरू हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, उहाँहरूलाई एउटा केही दिन नसकेको पनि हामीले एक डिब्बा हर्लिक्सको व्यवस्था अहिले मै आएपछि त्यो व्यवस्था सुचारू गरेको छु मैले। यति चिज गर्दा गर्दा पनि हामीलाई के हुन्छ भने चाहिँ यति काम गऱ्यौँ, तर हामीबाट के छ भने एउटा हेला के परपराता भएको छ भने मैले 2081 8 महिना 18 गते मैले एउटा सम्झौता पत्र लिन आएँ। हामीलाई सब डिभिजनबाट कुनै चेक कार्ड छैन, एकदम क्लियर काम हुन्छ। हाम्रो रामबहादुर चौधरी सर हुनुहुन्छ वन डिभिजन यहाँको, उहाँबाट एकदम इम्पोर्टेन्ट उहाँले दिएको सल्लाह सुझाव हामीलाई एकदम सर्वमान्य उहाँको शिरधार्य छ। अहिले हाम्रो सर आउँदा पनि उहाँबाट हामीलाई कुनै पनि भेदभाव छैन, तर हाम्रो फाइल गएर ठाकुर साहबको ठाउँमा अट्किन्छ। किन दुःख हामीले पाउने? हामीले संरक्षण गरेको चिज हामीले कार्ययोजना विधिमा गइसकेपछि त्यो चिजलाई उहाँ रोकिन्छ। कतिसम्म रोकिन्छ भने चाहिँ आज लगभग 5 महिना भइसक्यो, म त्यो फाइल कुर्दा कुर्दै मेरो दिनजगी पनि त्यहीँ जान्छ। सुन्नुहोस् नि, दुःख यसरी पाइन्छ। मलाई दुःख लाग्छ, यो काम मैले एक दिन त आगो लगाइदिन्छु भने कसरी हेर्नुहोस्, म झगडा पनि गरेको उहाँ सरसँग, मलाई दुःख त्यति मात्रै लाग्छ। उहाँहरूले हामीले अहिले आएर त्यो संरक्षण गरेको वनलाई हामीले कार्ययोजना र विधिमा टेकेर त्यो हामीले अनुमति माग्ने त हो नि। मानखोलाको बगर छ हेर्नुहोस्, मानखोलाको बगरले त्यो बगाएर लैजान्छ त्यो रुखहरू, त्यो पनि हामीले काट्न पाउँदैन नियम परिधिभित्र। अनि हिजोको दिनमा त मान्छेले यहाँ वन विभागमा कुनै कागज ल्याउँदैन थियो, केही पनि ल्याउँदैन थियो। मैले के सोचेँ भने एउटा कानुन र प्रविधिभित्र बसेर टेकेर त्यो काम गरौँ, भोलि बिहान मैले पनि अदालत धाउनु नपरोस् भन्ने हिसाबले वनसँग सहकार्य गरेर त्यो काम गरौँ भनेर मैले झन्झटिलो हिसाबले अब एउटा पारदर्शी हिसाबले गरौँ भन्न खोजेँ। तर हाकिम सर यहीँ हुनुहुन्छ। अहिले मैले सहमति पत्रको मैले लगभग 5 दिन भयो त्यो टेबलमै परेको छ, त्यो सुचारू हुँदैन। सर म बाहिर गएर बिरामी छ मेरो परिवार भन्नुभयो। त्यसपछि मैले हिजो पनि कल गरेँ सरलाई, सर के हुन्छ भनेर म सोधेँ, उहाँले ल ठिक छ म तपाईँहरूलाई वहीँ पठाइदिन्छु भन्नुभयो।
अब देशीहरू आउँछन् प्रायः जसो यो ठाउँबाट मेरो घर हाम्रो घर यहीँ भन्दै हामी देख्दाखेरि बिहानदेखि साँझसम्म हिसाब गर्ने भनेपछि 3-4 ट्रक दाउरा जान्छ यो ठाउँबाट है आउँछ। अनि हामीले यहाँ समात्दाखेरि कहाँबाट ल्याएछ भन्दाखेरि पारीबाट ल्यायौँ भन्छ। पारी कुन समूहबाट ल्याएछ भनेपछि अनि उहाँहरू सोद्धाखेरि हाम्रो होइन, उहाँ त उता त्यो ठुलो राष्ट्रिय जङ्गलबाट ल्यायो भन्ने कुरा हुन्छ। अब त्यो त भइरहेछ। अनि हाम्रो जङ्गलको समस्या के छ भनेपछि एक त दुईवटा वडा छ यहाँ, एक त नेपालगञ्ज उपमहानगरपालिकामा एउटै सामुदायिक भएको यो पशुपति नगर सामुदायिक उपभोक्ता वन समिति हो, त्यही पनि दुईवटा वडा छ, 19 र 20 नम्बर। अब चरीचरण एकदम खतम। अब अस्ति भर्खर हामीले त्यहाँ 20 बऱ्यौँ गोरुबर्खामा, अहिले सबै बाख्रा हालेर त्यो सब बिरुवा केही छैन बिरुवा। अनि जस्तै उहाँले भन्नुभयो तारबार हामी ल्यायौँ, त्यस्तै हामी सबैसँग हामीले भन्यौँ, कतैबाट आएन। त्यसपछि प्रदेशमा गएर हामीले पनि 10 लाख रुपियाँ बजेट छुट्यायौँ। त्यो 10 लाखको पनि ठेकेदार सालाहरूले घोटाला गरिदिएर 6 लाखको चाहिँ लास्टमा घटेर हालिदियो, 6 लाखको पऱ्यो, 6 लाखको पनि काम भइरहेको थियो अलिअलि, त्यही पनि इस्टिमेट अनुसार काम नभएर त्यो पनि त्यति काम रोकिरहेछ। हाम्रो पनि त्यही तारबार काम भइरहेछ। अनि अरू त्यो सबभन्दा उपभोक्ता भन्दाखेरि पनि अरू उपभोक्ता जो त्यो उपभोक्तै नभएको बदमासी गर्ने उनीहरू फेरि आउने, जङ्गलमा पस्ने, दाउरा काटिदिने, घाँस काटिदिने, अनि मान्छे समात्यौँ त्यही गाडीमा हालेर वन कार्यालय पुरा बेलामा त्यही गाडीमा ल्याएर पुऱ्याइदियो। त्यस्तो समस्या पनि छ कि। अब त्यो कसरी पुऱ्यायो कसरी ल्यायो, अब त्यो अहिले त्यो त पछि माथि कुरो, माथि कुरो त्यो हाकिमले थाहा पाउनु होइन। हामीले त पुऱ्याएकै हो, हामीले त खुकुरीसहित हतियारसहित डोरीसहित मान्छे ल्याएर हामीले पक्राए पनि भयो, पुऱ्याइदिए पनि भयो। अब त्यो त्यही गाडीले साँझ लगेर पुऱ्यायो, बिहान त्यही गाडी ल्याएर यहाँ छोडिदियो। अब त्यो जरिमाना कति तिरायो, अब त्यो आफ्नो ठाउँ छ। अब समस्या भनेको सबै त्यही हुन्, अरू केही होइन सर। अब त्यो काम गर्ने सिलसिलामा अब त्यो फाइल पेस हाम्रो पनि पेस भइरहेछ, त्यो हाम्रो पनि काम भइरहेन। अध्यक्ष जति दौडधुप गरिरहनु भएको छ, हाम्रो पनि खास अध्यक्ष आउनुभयो, त्यही वन कामले जानुभएको अध्यक्ष, हाम्रो पनि काम भएन, केही काममा बाधा अडचन चाहिँ भइरहेको हुन्छ।
लाई संरक्षण गर्न आफैमा एउटा चुनौती हो। यो एउटा चाहिँ खुला सम्पत्ति हो। हेर्नुहोस्, र यो खुला सम्पत्तिलाई तपाईँ हामीले संरक्षण गर्न ठुलो जिम्मेवारी, ठुलो चुनौती हो। हामीसँग न हात हतियार छ, न हामीसँग त्यत्रो जनशक्ति छ, न त्यति स्रोत छ, तर पनि त्यो खुला सम्पत्तिलाई अब संरक्षण गर्नुपर्ने चाहिँ छ, होइन? मान्छेले घरमा राखेको सम्पत्ति, लकरमा राखेको, ब्याङ्कमा राखेको पैसा त लुटेर लान्छ भने त्यो खुला सम्पत्तिलाई संरक्षण गर्न आफैमा चाहिँ गाह्रो हो। त्यसकारण एउटा चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँ हाम्रो त्यो हिसाबले जिम्मेवारी पनि ठुलो छ, होइन? र यो सम्पत्तिलाई संरक्षण गर्नलाई तपाईँ हामीले धेरै सोचका बोझ, धेरै सुझबुझका साथ त्यसको व्यवस्थापन गर्न सकेन भने त्यो सम्पत्ति भोलिका दिनमा त्यो घट्दै जान्छ, हराउँदै जान्छ, होइन? त्यो हाम्रो लागि यो काठसँग, दाउरासँग त्यो मात्रै चाहिँ जोडिया होइन, यो वन धेरै विषयसँग जोडिया हुन्छ, सामाजिक पाटोसँग, आर्थिक पाटोसँग, वातावरणीय पाटोसँग। र तपाईँले सबैलाई चाहिँ सँगसँगै लिएर जानुभयो भने त्यो वनको संरक्षण चाहिँ राम्रो रूपमा हुन्छ। खालि काठ काट्ने अथवा त्यो दाउरा निकाल्ने, बाँध्ने त्यति मात्रै सोच्यौँ भने त्यो वनको व्यवस्थापन गर्न गाह्रो छ। त्यो मैले एउटा चाहिँ हरेक ठाउँमा के भनेको छु भने वनको व्यवस्थापन भन्दा त्यो जुनसुकै क्षेत्रमा होस्, फिल्डमा होस्, कार्यमा होस्, सबभन्दा पहिला चाहिँ वनको व्यवस्थापन भन्दा त्यो मान्छेको व्यवस्थापन गर्नुपर्छ। म यहाँ चाहिँ डिएफओ छु, होइन? मैले पनि यो जिल्ला बसेर चाहिँ वन जङ्गलका लगायत विविध पक्षहरू छ संरक्षण गर्नुपर्ने छ। म एक्लै केही पनि गर्न सक्दिनँ। तपाईँहरू पनि एउटा सामुदायिक वनका पदाधिकारी हुनुहुन्छ, होइन? तपाईँले मात्रै चाहेर चाहिँ वन जङ्गल संरक्षण हुँदैन। यो जिल्लाले संरक्षण गर्नलाई मैले के गर्नु पऱ्यो भने मैले आफ्नो कर्मचारीले परिचालन गर्नु पऱ्यो, कर्मचारीले मोटिभेट गर्नु पऱ्यो, तपाईँहरू हुनुहुन्छ सहयोगी, तपाईँहरूले परिचालन गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो। हरेक हिसाबले चाहिँ हिँड्यो भने के हो भने बल्ल चाहिँ त्यो वन त्यो वनलाई अब तारबारको पनि कुरा हो, होइन? अब तारले बाँध्ने कि त्यो मनले बाँध्ने मान्छेले भने एउटा के हो भने सबभन्दा पहिला अब तपाईँले भन्नुभयो त्यहाँ जाँदाखेरि डर आउँछ, धाक आउँछ, विभिन्न किसिमका चाहिँ चुनौतीहरू छ। मैले त्यो जिम्मा त मात्रै सचिवको अध्यक्षको त होइन नि त, त्यो सामुदायिक वनको वास्तवमा भन्यो भने हामीले मर्मै नबुझेको हो। त्यो त सबैको हो, समुदायको सम्पत्ति हो नि, सबै समुदायको सम्पत्ति हो। अघि भन्नुभयो अतिक्रमण हो, यहाँ धेरैजनाको चाहिँ आफ्नो जग्गा पनि होला,
छ।
होइन र? कसैको जग्गामा कसैले एक इन्ची मात्रै चाहिँ कतिले अतिक्रमण गरेको भन्नुहोस् त, मेरो जग्गामा आएर फलानुले चाहिँ अतिक्रमण गरिदियो, त्यो भेटाउन चाहिँ गाह्रो छ। तर वन जङ्गलमा चाहिँ त्यत्रो अतिक्रमण भएको छ भने त्यो हामी किन बोल्न सकेका छैनौँ त? त्यो किन रोक्न सकेका छैनौँ त? भनेपछि अझै हामीले सामुदायिक वनको मर्मले बुझ्न सकेनौँ कि हाम्रो जनताले चाहिँ परिचालन गर्न सकेनौँ कि यो सम्पत्ति हाम्रो पनि हो, होइन र? यो सम्पत्ति यो एक कट्ठा गए पनि यो सारा हाम्रो समुदायको चाहिँ यो वन चाहिँ गएको हो, होइन र? अनि त्यो भावना अझै पनि हामीले जनताले विकास गर्न सकेनौँ।
जनताले पनि वनले के दियो अथवा मैले वनले के दिएँ त्यो कुरा बुझाउन पनि सकेन, त्यो बुझ्न पनि सकेन। र अझै खास गरी तपाईँहरूले भन्नु भने अरू ठाउँको भन्दा यो भेगको अलिक ठुलो चुनौती छ वन जङ्गलमा, किनभने एउटा चाहिँ अब सहर बजारसँग जोडिएर हाम्रो वन जङ्गल चाहिँ अब कोहलपुर बजार, नेपालगञ्ज बजारसँग जोडिया छ। धेरैजनाको त्यहाँ अघि दाउराको पनि कुरा गर्नुभयो, जीविकोपार्जनसँग पनि जोडिया छ। मान्छेले धेरै यस्ता पनि छन्, बिहान एक भारी त्यो दाउरा जङ्गलबाट दाउरा लगेर बजारमा बेचेर 500-1000 रुपियाँ पाएर अनि घर परिवार पाल्ने आश्रित पनि धेरै छन्, होइन त। त्यसकारण मैले भने यो एउटा ठुलो चाहिँ विषय हो, सवाल हो। यसले चाहिँ धेरै सुझबुझका साथ संरक्षण र व्यवस्थापन गर्न सक्यो भने बल्ल चाहिँ संरक्षण चाहिँ हुन्छ। र यसमा तपाईँ हामी जनताले पनि आफ्नो उनीहरू तपाईँले काठ अहिले काट्नुहुन्छ, काटेर चाहिँ उपभोक्ताले भन्नुभयो वितरण गर्नुहुन्छ। वितरण गर्दाखेरि बजारमा किन्न गयो भने उसले 5000 रुपियाँ पर सेफ्टी चाहिँ एक सेफ्टी काठको चिरान मिलमा गयो भने किन्नुपर्छ त्यसले, होइन त। त्यो सामुदायिक वनले त्यसले 500मा दिएको छौँ त हामी त, कुनैको 500 होला, कुनैको 700 होला, समूह अनुसार चाहिँ फरक होला। त्यो 5000को चिज हामीले 500मा दिएको छ 10%मा, भने उसको योगदान के त? त्यो जनताको योगदान त्यो वन जङ्गलमा उसले के योगदान गर्ने त? संरक्षणमा उसको पनि भूमिका हुनु पर्यो त। एक दिन आगो लाग्यो भने त्यो निभाउने त्यो मान्छे जानु पर्यो त, होइन? गस्ती गर्नु पर्यो भने 500 घर दूरी छ भने कम्तीमा 10 घर दूरीबाट एक दिन आउनु पर्यो त। त्यसको लागि नै उसले राज्यले चाहिँ उसले 500को पुरा चाहिँ अधिकार दिएर त 5000को चिज चाहिँ 500मा लगिएको छ। त्यो कुरा अझै पनि हामीले बुझाउन सकेका छैनौँ। एउटा चाहिँ के बुझ्नु पर्यो भने यो राज्यले तपाईँ हामीलाई अथाह सम्पत्ति दिएको छ र त्यो सम्पत्ति कस्तो हो भने कहिले पनि सकिने सम्पत्ति होइन। त्यो धान चामल चाहिँ दिया होइन, एउटा जग्गा सहितको त्यो पनि कसैको 300 बिघा होला, कसैको 400 बिघा होला, कसैको 500 बिघा होला, त्यो अर्बौँको सम्पत्ति हो। त्यतिको सम्पत्ति त हेर्नुहोस्, नेपालको सबभन्दा धनी मान्छे कसले भन्छ बहिनी? विनोद चौधरी, होइन त? त्यो विनोद चौधरीभन्दा बढी सम्पत्ति राज्यले दिएको तपाईँले। त्यो विनोद चौधरीले पनि आफ्नो सारो सम्पत्ति चाहिँ बेचेर पनि तपाईँको त्यो वन किन्छु भने त्यो सम्पत्तिले पनि भ्याउँदैन। त्यत्रो सम्पत्ति दिएको छ। तर के हो भने त्यो सम्पत्तिको हामीले व्यवस्थापन चाहिँ गर्न सकेका छैनौँ। मान्छेले एक कट्ठा दुई कट्ठाले गुजारा गरेको छ। यो वनबाट हामीले चाहिँ आफ्नो सामाजिक आर्थिक विकास चाहिँ कसरी गर्न सक्यौँ त्यो पत्याउन सकेका छैनौँ। त्यसकारण के हो भने यो एउटा राज्यले दिएको ठुलो सुविधा हो, होइन र? र त्यसलाई मैले अघि नै भने, हामीले काम गर्दाखेरि हाम्रा नीतिहरू कार्यक्रमहरू यस्तो हुनु पर्यो कि त्यो जनतालाई, त्यहाँको भोक्तालाई त्यो वनले हामीले दिएपछि त्यो वनप्रतिको माया चाहिँ त्यो समिति भनेको त्यो अझ त्यो दुई चारवटा समूह छन्, झोरा भन्छन्, त्यो अदरत भन्छन्। वनमा पनि म त भन्छु राजनीति भन्ने कुराहरू केही पनि कुराहरू त्यो वन बाहिर गर्नुपर्छ, होइन त? त्यहाँ चाहिँ त्यो वनसँग हरेक कुरा जोडियो भने तपाईँको आपसी द्वन्द्व रहला, राजनीति रहला, आपसी मनमुटाव होला, तर त्यसको प्रत्यक्ष असर कहाँ पर्छ? वनमा पर्छ, होइन त? त्यो वन सकेर गयो भने त्यो फेरि चाहिँ फर्केर चाहिँ आउँदैन। एउटा कुरा के बुझ्नु पर्यो भने राज्यले म यहाँ चाहिँ डिएफओ छु, होइन त? राज्यले मलाई एउटा खटाएर डिएफओ बनाएर चाहिँ यहाँ पठाएको छ र अधिकार चाहिँ मभन्दा बढी तपाईँहरूले दियो। एउटा डिएफओको भन्दा बढी अधिकार कानुनले त्यो समूहले दियो। त्यो वनको कसरी व्यवस्थापन गर्ने, कहिले काट्ने, कहिले निकाल्ने, कुन भोक्ताले दिने, कति दिने, दर चाहिँ कसरी राख्ने, त्यो भएको पनि सबै आम्दानी पनि तपाईँहरूको खातामा दिएको छ। भने त्यो अधिकारलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, त्यत्रो अधिकार दिँदा दिँदै पनि यदि त्यो वनलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने ठुलो एउटा चाहिँ यो विडम्बना हो। 20 वर्षपछि लगभग 2049 को वन ऐन आएपछि यो नेपाल अधिराजमा होइन कि विश्वमै यतिको अधिकार चाहिँ कुनै पनि जनतालाई कुनै पनि राज्यले दिएको छैन। त्यति अधिकार चाहिँ हामीले दिएका छौँ भने मैले भने चुनौती धेरै छ। तपाईँको त्यो खुला सम्पत्तिको संरक्षण गर्न अतिक्रमणको चुनौती छ, चोरी चोरनको त्यो रजिस्टरमा हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ को उपभोक्ता आयो मेरो जो आगो त्यसले काटिदिनुहोस्। जो व्यक्ति चाहिँ उपभोक्ता छ यहाँ चाहिँ पसल गरेर चाहिँ बजारको चौकमा बसेको छ, एक दिन पनि वनमा जाँदिनँ भन्ने, त्यसले किन काटिदिनु पर्यो? अनि जनतालाई होइन म जङ्गलमा गएपछि मैले काठ पाउने रहेछु, यो वनले मलाई दिएको छ, अनि आफै आउने आउनु आउँछ त होइन। म त्यो किसिमका नीतिहरू कार्यक्रमहरू तपाईँ हामीले चाहिँ लागेर जनताले पहिलादेखि परिचालन चाहिँ गर्न चाहिँ सक्नु पऱ्यो। काम गर्दाखेरि बाधा छ, व्यवधान छ र केही कुराहरू गुनासोहरू पनि भन्नुभयो होला। कर्मचारी मेरा अब हरेक किसिमका छन् होइन। एउटा कुरा चाहिँ के हो भने तपाईँ हामीले एउटा काम गर्दाखेरि जहिले पनि एउटा ख्याल चाहिँ के गर्नुपर्छ भने एउटा सार्वजनिक पद धारण गरेका तपाईँ हामी व्यक्ति होइन, र सार्वजनिक पद धारण गरेका व्यक्ति एउटा नीति र एउटा विधिभित्र तपाईँ हामीले काम गर्नुपर्छ होइन। एउटा चाहिँ अब त्यसलाई हाम्रो घरको सामान जस्तो अथवा घरको जस्तै अघि भन्नुभयो जङ्गलमा चाहिँ काट्दियो मान्छेले, काठ काटिदिए, अब त्यसले घाट गति गर्न चाहिँ गाह्रो छ। तपाईँ हाम्रो वन कार्यालयमा गएर हेर्नुभयो भने यस्ता धेरै काठ छन् तपाईँको 2 वर्ष भइगयो, 4 वर्ष भइगयो, 6 वर्ष भइगयो, त्यो कुहेर बसेको छ। तर नीतिले विधिले कानुनले नदिँदाखेरि मैले पनि त्यो काठलाई समयमा बेचिदिने, व्यवस्थापन गरिदिने मैले सकेको छैन। भोलि त्यसै चाहिँ तपाईँले हामीले एउटा नीतिले एउटा विधिले चाहिँ काम सही होला, काम जायज होला होइन, तर चाहिँ त्यो विधिले नीतिले मान्नु भएन भने सार्वजनिक पद धारण गरेका व्यक्तिहरू त्यही कानुनले तपाईँ हामीले चाहिँ दुःख दिन्छ होइन। त्यस कारण काम गर्दाखेरि ठिक छ समस्या काममा अब गर्दाखेरि अब जङ्गलमा काट्यो भने त्यसले ल्याउनले त्यतिकै घाट गतिमा लाग्यो भने कसले काट्यो त? भोलि आएर त्यो समितिले आफै काटेर अध्यक्ष काटेर अनि घाट गतिमा गऱ्यो भने भन्न गाह्रो त होला त। तपाईँ हामीले कर्मचारी छन् फिल्डमा भन्नु पऱ्यो, एउटा मुचुल्का उठाउनु पऱ्यो, ले चोरले काट्यो लगेर त्यसले चाहिँ घाटगति गर्नु पऱ्यो। अब उहाँले गरेन भने उहाँको हाकिम छ भन्नु पऱ्यो, उहाँको हाकिमले गरेन भने म छु, मलाई भन्नु पऱ्यो, म पनि फटा बदमास हुन सक्छु होइन त। मतलब विभिन्न निकाय छ। तर के भने यहाँहरूले एउटा चाहिँ विश्वस्त के गराउन चाह्यो भने म कहाँ आउँदाखेरि तपाईँहरूको कुनै पनि जेन्युन काम छ त्यो रोकिन्छ भने त्यो रोकिँदैन, यति बिना रोकिन्छ भने कहीँ कतैबाट कुनै पनि कर्मचारीबाट त्यो मलाई भन्नु, त्यसको दैनन्दिन दिएर यहाँहरूलाई समस्याको समाधान चाहिँ हुन्छ। अब यहाँले भन्नुभयो कि सङ्कलनका कागज त्यो कागजहरू गर्छ। अब एउटा चाहिँ यहाँहरूले पनि के बुझ्नु पऱ्यो, जिल्लामा 400 सामुदायिक वन छ, एउटा चाहिँ ठुलो जिल्ला छ, धेरै चाप भएको जिल्ला हो। अनि एउटा मान्छेको सेवाग्राहीको सोचाइ चाहिँ के हुँदो रहेछ, मैले कागज लिएर गयो भने मेरो काम आजको आजै भइदिनु पऱ्यो, अहिले नै भइदिनु पऱ्यो। त्यसका पनि विधि हुन्छ, प्रक्रिया हुन्छ। तपाईँले कागज पेस गरेपछि त्यो सब डिभिजन मूल्य 25% चेक जाँच गरेको प्रतिवेदन पेस गर्नुपर्छ। त्यसपछि त्यहाँ चाहिँ डिएफओले फेरि त्यो फिल्डमा गएर तपाईँले कटान मुछान गरेको चाहिँ तपाईँले छपान गरेको त्यो 10% अब डिएफओले चेक गर्नुपर्छ। डिएफओले मैले नसक्दाखेरि मलाई अधिकार लेखेर चाहिँ कुनै कर्मचारीले खटाउँछु, उसले पेस गरेर आउँछ, अनि गरेर आएपछि ल ठिक छ ओके भएपछि बल्ल त्यसको चाहिँ त्यसपछि त कटानको प्रक्रियाहरू विधिको प्रक्रियाहरू चाहिँ पुरा हुन्छ। त्यसले गर्दाखेरि अब त 400 तपाईँको एउटा व्यक्ति मात्रै होइन कि यहाँ त 400 उपभोक्ता छन्, राष्ट्रिय वनका काम छन्, निजी वनका काम छन्, जडीबुटीका काम छन्, कहिले कहिले हेर्नु कहिले चाहिँ गाउँमा आयो भने सर्प निस्किएको छ, त्यहाँ कर्मचारी दौड्नु पर्ने छ, कुनै ठाउँमा चाहिँ मान्छे समातिया छ, कतै गस्ती जानुपर्ने छ, कसैले मुद्दा मामला लगेर चाहिँ वनमा लैजानु पर्ने छ। त्यस कारण त्यो कुराहरूले चाहिँ विचार गरिदिनु। तर यहाँहरूको जेन्युन काम, सही कामलाई कसैले चाहिँ आफ्नो यदि कोही मेरो कर्मचारी उसले कुनै आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ राखेर होइन अथवा स्वार्थ राखेर तपाईँको काम अड्काउँछ तेर्साउँछ भने त्यो कुरा चाहिँ तपाईँ सोझै मलाई पनि भन्दा हुन्छ होइन भनेर त्यो कुराले चाहिँ त्यो काम हुँदाखेरि विविध कामको व्यवस्थाले दुई दिन अगाडि पछाडि हुन चाहिँ सक्ला। तथापि म कहाँको चाहिँ कामहरूलाई अहिले पनि अब यो कटानको बेला हो, विभिन्न ठाउँबाट विभिन्न समूहहरूको पनि फाइलहरू आएको छ, बिस्तारै चेक जाँच गर्दै आउँदै जाँदै त्यो चाहिँ भइरहेछ। तपाईँको कुराहरू पनि मैले मध्यनजर गर्दाखेरि गएर आज भोलिमै गरिदिने त्यो पनि कुराहरू यहाँको जानकारी गराएँ। जस र अर्को के हो भने अब मैले भने एउटा चाहिँ राज्यले पनि यो सामुदायिक वन एउटा के बुझ्नु पऱ्यो भने किन दियो राज्यले होइन र, यो सबै चाहिँ वन कर्मचारीले नै गरिदिने भए त्यो जनताले किन दिनु पर्थ्यो र वन, होइन र? त्यो जनताले किन दिनु पर्थ्यो? सबै कर्मचारीले नै गर्ने भयो। राज्यले किन दियो भने यो जङ्गलको तपाईँहरू चाहिँ संरक्षण गर्नुहोस्, त्यसको व्यवस्थापन गर्नुहोस्। यो संरक्षण गरेपछि त्यो वर्षेनी चाहिँ काठ दाउरा उत्पादन हुन्छ भने त्यो उत्पादन गर्नुहोस् भने पहिलो शर्त के हो भने संरक्षण गर्नु। भने त्यो जिम्मेवारी पनि तपाईँहरूले चाहिँ बुझिदिनु पऱ्यो। त्यो पहिलो जिम्मेवारी चाहिँ तपाईँहरूको हुन्छ। तपाईँहरू सक्दाखेरि, तपाईँहरू गर्दाखेरि कुनै ठाउँमा बाधा होला, अप्ठ्यारो होला, नसकिएला भने मसँग माग्नु पऱ्यो सहयोग। भन्नुको दिनका दिन चाहिँ मसँग पनि एउटा सब डिभिजनमा 500-700 हेक्टर वन क्षेत्र छ, कर्मचारी चाहिँ फिल्डमा काम गर्ने चाहिँ 5 जना 7 जना छ, हरेक ठाउँमा भ्याउन सक्दैन। तपाईँहरू जानुभयो कुनै नाकामा चाहिँ दिनका दिन चाहिँ दाउरा निस्किन्छ। अघि चाहिँ बहिनीले पनि थ्रेडका कुरा गर्नुभयो, भन्नुहोस् न बेलुका मलाई चाहिँ ल डेफो साहब यस्तो भयो, आज बिहान आज चाहिँ मेरो नाकामा हामी पनि 10 जना हुन्छौँ, तपाईँले पनि 10 जना आफ्नो सिपाही चाहिँ पठाइदिनु भयो। 2 दिन एउटा नाकामा बस्छन् अरे त्यहाँ बसेर, म पनि हतियारसहित 5 जना 10 जना सिपाही केही गर्नु पर्दैन, त्यसले गयो भने चिया खुवाएर चाहिँ पठाइदिन्छ। त्यसले बसेर 10 दिन एउटा नाकामा चाहिँ बस्यो भने कोही मान्छे चाहिँ त्यो मान्छेले डर त हुन्छ नि त, त्यो अटेरो भयो भने मेरो कर्मचारी त ल्याएर उसले चाहिँ कानुनभन्दा माथि त कोही छैन होइन र। त्यस्ता समस्याहरू, त्यस्ता चुनौतीहरू चाहिँ छ भने हामीसँग पनि सहयोग माग्नुहोस्, त्यसलाई मिलाएर आफ्नो कर्मचारीले पनि परिचालन गरेर त्यो संरक्षणको पाटोमा होइन हामीले पनि चाहिँ सहयोग चाहिँ गरौँला। र अर्को चाहिँ यो घेराबेरा, यो तारबार एउटा त सबभन्दा मैले नै यो वनको चाहिँ संरक्षण गर्नु पऱ्यो। र हामीसँग पनि स्रोत चाहिँ वर्षेनी 2 करोड 3 करोड स्रोत आउँछ। त्यसैभरि जिल्लामा अब हामीसँग अब हरेक समूहले चाहिँ घेराबेरा गर्ने, तारबार गर्ने, अब त्यो हाम्रो स्रोतले, वन कार्यालयको स्रोतले नपुग्ला। हाम्रो इम्पोर्टेन्स भएका मागेका हेरेका पनि समूहहरूमा गरेका छौँ। र मैले अघि नै भने कम्तीमा हामीले पनि काठ बेचेका छौँ, दाउरा बेचेका छौँ। बेच्दाखेरि त्यो आम्दानी भएको एउटा के भन्छ भने घटीमा 40% वनको व्यवस्थापनमा चाहिँ लगानी गर्नु पर्यो हामीले, किनभने त्यो फाइदा वनले दिया हो नि त। भने तपाईँले 10 लाख लगानी आम्दानी गर्नुहुन्छ वार्षिक भने 4 लाख रुपियाँ वन व्यवस्थापनमा गर्नु पर्यो। त्यो वन व्यवस्थापन गर्दाखेरि कहाँ सबभन्दा जरुरी छ? अघि मैले खाडल खनेको काम भन्नुभयो, त्यो ट्रेन्च खनेर हुन्छ कि अथवा कतै चाहिँ घेराबेरा लगाएर हुन्छ कि आज पालो पहरामा गरेर हुन्छ कि, अब यो आगलागीको बेला आउँदैछ, अब यो बेला चाहिँ 3-4वटा थप चाहिँ नयाँ हेरालु राखेर यो आगो लाग्न नदिने हो कि होइन, त्यो किसिमले वन व्यवस्थापनले गरेर चाहिँ संरक्षण गर्नु पर्यो। र मसँग भएका कार्यक्रमहरूबाट पनि मैले के सहयोग गर्न सक्छु, के दिन सक्छु त्योहरूले भन्नुहोस्। मसँग भएको कार्यक्रमबाट पनि यहाँहरूले चाहिँ सहयोग चाहिँ गरौँला। त्यस कारणले गर्दा ठुलो स्रोत हो यो, यसको सही व्यवस्थापन गर्यो भने यहीँ जिल्लामा चाहिँ अब वर्षेनी एउटा समूहले चाहिँ 25 लाख 50 लाख आम्दानी गर्ने पनि सामुदायिक वन छ। त्योभन्दा बढी स्रोत वर्षेनी गरेको छ, राज्यले के दिनु पर्यो? तर विडम्बना चाहिँ के छ भने त्यो समूहहरूको पनि 50 लाख छ, सक्दा सक्दै तपाईँको वर्ष सकेपछि त्यो खातामा हेर्नुभयो भने चाहिँ पैसा चाहिँ जिरो छ। भोलि त्यो कार्ययोजना चाहिँ स्वीकृत गर्नु पऱ्यो भने वर्षेनी चाहिँ 50 लाख आम्दानी गरेको छ, सर यो त कार्ययोजना स्वीकृत गर्नु पऱ्यो, मकहाँ 50,000 रुपियाँ पनि छैन, यो कार्ययोजना चाहिँ स्वीकृत गरिदिनुहोस् भने कस्तो चाहिँ मानसिकता चाहिँ हाम्रो गरिब हो क्या त। होइन, त्यस हिसाबले एउटा ठुलो रिसोर्स दिया हो, स्रोत दिया हो, त्यसलाई सदुपयोग गर्यो, व्यवस्थापन गर्यो भने र एउटा चाहिँ तपाईँहरू जति वर्ष कार्य एउटा चाहिँ सार्वजनिक एउटा चाहिँ जिम्मेवार पदाधिकारीमा चाहिँ एउटा समितिको कार्य पदाधिकारीमा बस्नुभएको छ, 2 वर्ष बस्नुभयो होला, 4 वर्ष बस्नुभयो होला। बस्दाखेरि सबभन्दा ठुलो कुरो मैले आफ्नो कार्यकालमा बस्दाखेरि यो वनलाई यो उपभोक्ताले मैले यो दिएँ, के गर्दाखेरि एउटा चाहिँ मनमा आत्मामा चाहिँ सन्तुष्टि हुन्छ, त्यो काम चाहिँ गर्नु पर्यो। र गर्दाखेरि आफ्नो कार्यकालमा यो वनलाई यसरी नै संरक्षण गरेर विकास गरेर त्यो यहाँहरूको चाहिँ एउटा सक्रिय त्यो एउटा सहभागिता होस् र त्यसमा अझै अब डिएफओ मसँग पनि साथ सहयोग भनौँ त्यो दिनको लागि डिभिजन वन कार्यालय चाहिँ सदा चाहिँ तपाईँहरू चाहिँ साथ छ, तत्पर छ, त्यो कुरा पनि यहाँलाई चाहिँ विश्वास गर्छु।
दुइटै सरहरू आउनु भएको छ होइन। जस्तै निजी वन त बोलाउनु भएको छैन होला नि होइन, निजी वनलाई। अनि यो ठेक्कापट्टा लिएर काम गर्छ नि, त्यो जो रुखहरू काट्ने त्यो हरेक कागजहरू बन्न आउने त सब डिभिजनमा डिभिजनमै हो होइन। जस्तै मैले मेरो रिक्वेस्ट सरहरूलाई के भने फर्स्ट प्राथमिकता सामुदायिक वनलाई दिनु पऱ्यो कि। हामी काम गर्न आउँछौँ किन भन्नुहुन्छ भने निजी वनले कमाउँछ सो त उसले आफ्नै लागि कमाउँछ होइन, ठेक्कापट्टा गर्नेले त्यो कामहरू गर्छ, उसलाई त स्वतः आइरहेको हुन्छ नि त, उसले एभ्रिडे आउनु पनि सुहायो कि। हामी समूहको काम गर्ने मान्छेलाई त समस्या हुन्छ नि त, समूहबाट धौधौ निर्णय गरेर कोहीले गरा होला कोहीले नगरा होला, पेट्रोल खर्च हाल्यो हामी आयौँ काम हुँदैन। त्यही भएर हामीलाई चाहिँ अलिकति यो समूहमा काम गर्ने समितिहरूलाई चाहिँ फर्स्ट प्राथमिकता दिएर काम गरिदिनु पऱ्यो क्या सरहरूले। अब धौधौ निर्णय गरेर हामी त्यो आएको हुन्छ काम गर्न, कहिले सरहरू हुनुहुन्न, कहिले हाम्रो फाइल हेरिन्न, हामी बहुत तनावमा छौँ कि सर। हामी पनि सानोतिनो व्यवसाय गरेर बस्ने मान्छे, सधैँ यही कामको लागि हिँड्न सकिँदैन नि त। त्यही भएर हाम्रो रिक्वेस्ट के हो भनेपछि अरूहरूको त्यो जस्तै हरेक कागजहरू बन्नु त यहाँ आउँछ नि, लकडी काटे निजी वनले जे पनि कागजपत्र बन्नु, उनीहरूको भन्दा अगाडि चाहिँ हामीहरूको फाइल हेरियोस् भन्ने मेरो रिक्वेस्ट छ। त्यति नै।
कमला क्या नाम समथिङ, मैले राजाको लागि सिफारिस गरेर पनि पठाएँ तत्काल। जहाँसम्म तपाईँहरू सबै आज उपस्थित हुनुभएको छ, सबै यो राजा नेपाल सब डिभिजन वन कार्यालय अन्तर्गतको समूहहरू हो तपाईँहरू। अनि त्यसपछि गएर जहाँसम्म तपाईँहरू आउनुभएकालाई अनुभव छ होइन, हाकिम साहब नभए पनि केही परिआयो भने मेरै टाउकोमा म पनि बोक्न थेग्न तयार छु भनेर पनि अघि उहाँले पनि भन्नुभएको थियो। उहाँहरूको काम पनि के तालबाट के लिनको लागि भन्नुभएको थियो। मैले यति चाँडो छिटो छरितो गरेर तपाईँहरूको काम मैले अगाडि बढाएको छु। कुनै समूहको अब किनभने अब हाकिम साहब सबै ठाउँमा भ्याउनुहुन्न राजबहादुर चौधरी सर, अब कहीँ कतै जानुभएको हुन्छ, कहिलेकाहीँ अब स्वास्थ्यले साथ दिया हुन्न, कहिले डबल होइन मिटिङ परेको हुन्छ। तर तपाईँहरू आएको देख्ने पछि मलाई के लाग्छ भने टाढाबाट आउनु भएको छ, यो काम होइन आजको काम भोलि चाहिँ धकेल्नुहुन्न भनेर मैले छिटो छरितो र चाँडोको लागि आजसम्म तपाईँहरूको काम गरेको छु यहाँबाट। र अतिक्रमणको कुरा पनि निकाल्नु भएको थियो। अतिक्रमणको लागि सीतामा बार बार गएर हामीले एकपटक त्यो लगाएको त्यो के आबाद गरेको जग्गा थियो, अतिक्रमण गरेर आबाद गरेको जग्गाको बार म आफै स्वयंले दुई पटक हटाएको छु। त्यो जङ्गलको छेउमा एकजना त्यो घरै बनाएर बसोबास गरेका छन् होइन, छाप्रो बनाएर, त्यो दुई पटक हटाइसकेका छौँ। अब तेस्रो पटक ऊ फेरि बसेको छ त्यहाँ आएर। हेर्नुहोस् है सीताको समस्या। अनि अन्य अब उहाँले भन्नुभयो दाउरा यहाँबाट जान्छ भनेर, यस्तो मौसम छ हेर्नुहोस्, शीतलहरको बेला झिझा मसिना भन्छ हाम्रो त्यो प्राविधिक भाषामा, त्यो दाउरा जान दिएन भने मान्छे पनि मर्छ। अब त्यो दाउरा जङ्गलमा राखेर मान्छे मर्नु भने त त्यो जायज होइन। हेर्नुहोस् तपाईँ हामीले ठुलो त्यो गोलिया साइजको दाउरा ल्याउँछ कसैले, अनि बारम्बार त्यसले त्यही नै कारोबार गर्छ, व्यावसायिक रूपमा बेच्छ, सधैँ आउँछ भने हामीले पनि निगरानी राखेका हुन्छौँ। त्यस्तो व्यक्तिलाई दाउरा पहिलो सानो सजाय दिन्छ, अब ऊ पनि दुखी गरिब हुन्छ होइन, त्यो गरिब भएको कारणले त दुखी भएको कारणले नै त्यस्ता कार्यहरू गर्न गइरहेको हुन्छ। हेर्नुहोस् सुरुमा हामीले दाउरा मात्रै खसाउन लाउँछौँ, साइकल छोडेर पठाउँछौँ। दोस्रो पटक पनि त्यही मान्छे सोही भेटियो भने साइकल पनि जफत हुन्छ, दाउरा पनि जफत हुन्छ। यो बाटोबाट जाँदाखेरि यहीँनिर कार्यालय छ, हामीले त्यो छोड्नु भने त तपाईँहरूलाई त एकदमै देख्नलाई पनि अलि असह्य हुन्छ जस्तो लाग्छ मलाई होइन। तर त्यो गरेको छैनौँ। यो शीतलहरको बेला हाम्रो प्राविधिक त मसिनो ल्याओस् चाहे मोटो ल्याओस्, त्यसलाई हामीले यो बाटोबाट उता अगाडि बढ्नै दिएको छैनौँ आजसम्म। सुकेको होइन, झरेको आफै त्यस्ता दाउराहरू ल्याएर साइकलमा आउँछन् र दुई चारजना व्यावसायिक दाउरा व्यापारीहरू पनि साइकलमा उसाल्नेहरू पनि छन्।
यो लेखिदिएको भए हामी फर्स्टमा यही जग्गाले किनभने कहाँ चाहिँ यो हप्ताको काम भइहाल्थ्यो।
हामीले पत्ता गरेका छौँ, त्यसको अभिलेख राखेका छौँ होइन। त्यस्तो मान्छे फेरि भेटियो भनेपछि हामी छोड्दैनौँ हेर्नुहोस्। अनि अरू समस्या तपाईँहरूको यो नेपालगञ्ज सब डिभिजन वन अन्तर्गतको तपाईँहरूको सामुदायिक वन भएको हुनाले एउटा डुडुवा गाउँपालिका, अर्को जानकी गाउँपालिका र एउटा नेपालगञ्ज उपमहानगरपालिका, यति तीनवटा स्थानीय निकायहरूभित्र हाम्रो चाहिँ क्षेत्राधिकार छ।
लेखिहाल्नु। यो रेजोल्युसन लेखेर अध्यक्षज्यूले भयो, रेजोल्युसन लिएर आउनु
हेर्नुहोस् नेपालगञ्ज सब डिभिजनको म आफै कुदे पनि छ, मान खोलासम्म हाम्रो सिमाना हो, त्यहाँ कुदेको छु।
त्यस्तो रेजोल्युसन लेख्ने गर्नु सबै रेजोल्युसन
अब जस्तै यहीँ कार्यालय सचिव हाम्रो कमलजी उपस्थित हुनुभएको छ गिजरा सामुदायिक वनबाट।
अहिले सब्जेक्टमा
रातिको समय 8 बजे पनि म यहाँबाट बाइक स्टार्ट गरेर त्यहाँ पुगेको हुन्छु।
त्यो लेखिदिएको भए हामीले नगर्ने उपभोक्तालाई खुवाउनको काम भइहाल्थ्यो।
हेर्नुहोस् उहाँहरूका समस्याहरू। त्यसपछि गएर तपाईँको यहाँ झोराको अहिले पछाडि बस्नु भएको छ, उपस्थित हुनुभएको छ।
त्यही त अहिले म पहिला निर्णय गरिरहेको छु।
झोरामा राति 3:30 बजे रुख कट्छ। हेर्नुहोस् अब यो चोरी तस्करी गर्ने व्यक्तिहरूले राति 3 बजे बिस्तारामा सुतेको मान्छे आँखा मिल्दै उठेर झोरा सामुदायिक वनमा म आफै पुग्ने गरेको छु।
त्यही त मैले
हेर्नुहोस्, किनभने नेपालगञ्ज सब डिभिजनको क्षेत्राधिकारभित्र भएर यो राज्यको सम्पत्ति जोगाउनुपर्छ, सही सदुपयोग गर्नुपर्छ, उपभोक्तालाई सही सदुपयोग गर्न सिकाउनुपर्छ भनेर लागि परेको छु। हेर्नुहोस् अब लागि पर्दा पर्दै पनि अब कर्मचारी जनशक्ति अभावका कारणले पनि कहिलेकाहीँ ढिला भइदिन्छ। कहिले चाहिँ एक ठाउँमा जान्छु भनेको मान्छे बिच बाटोबाट अकस्मात अर्को ठाउँमा नगई नहुने भएर फेरि बाटो मोड्नु पर्ने हुन्छ। हेर्नुहोस् बाटो परिवर्तन गरेर अर्को ठाउँ जानुपर्ने पनि हुन्छ। समस्या तपाईँहरूलाई मैले। अनि तर तपाईँको यो पूर्णिमा महिला सामुदायिक वन, त्यसपछि सीता, यो समाज एकता, यो क्षेत्रको डुडुवा 5 को तपाईँहरूलाई हामीले कार्यालयमा उपस्थित भइसकेपछि आजसम्म कुनै सेवा सुविधाबाट हामीले तपाईँलाई ढिलो सुस्ती गरेको छैनौँ। मलाई त्यस्तो लागेको छ। अब गरेछौँ भनेपछि भन्नुहोस्, तपाईँ प्रत्यक्ष भन्न सक्नुहुन्छ। त्यो कुनै मेरो मोह मानेर नभन्ने कुरा होइन। फेरि।
गरिदिने त्यो भन्न चाहिँ गाह्रो छ है। तपाईँ एउटा सामुदायिक वनको मान्छे जति चाहिँ हाम्रो काम चाहिँ तत्काल होस् भने एउटा निजी नम्बरीको कुरा गर्नुभयो, त्यो व्यक्तिले आएर पनि मेरो काम चाहिँ मैले आफ्नो जग्गाको रुख काट्नुपर्ने, मेरो त्यत्रो चाहिँ हुर्काएर एउटा वन चाहिँ जोगाएको, अनि डिभिजन वन कार्यालयले चाहिँ के खोजेको, मेरो चाहिँ काम चाहिँ अहिले नगरिदिने र रुख काट्न नदिने होइन भनेर उसले पनि आफ्नो काम चाहिँ कोही इम्पोर्टेन्स दिँदैन। अहिले त मैले के गरेको छु भने वन कार्यालयले बरु निजी वनलाई चाहिँ सहज, एउटा चाहिँ सहज गरिदिएको छु। पहिला चाहिँ त्यो काट्न दिने अधिकार चाहिँ डिएफओको मात्रै हुन्छ, वन कार्यालयबाट मात्रै जनताले दुःख नपाउन्, छिटो छरितो होस् भने त्यो सबै अधिकार अहिले लगेर चाहिँ सब डिभिजनको लाई चाहिँ हामीले प्रत्याभूति गरेका छौँ। जनताले एउटा चाहिँ निजी रुख हुर्काएका छन्, एउटा बढाएका छन्, एउटा चाहिँ वातावरण क्षेत्रमा चाहिँ सहयोग पुर्याएका छन् र दिएन भने भोलि चाहिँ एउटा चाहिँ आफ्नो जग्गाको पनि रुख काट्नले चाहिँ सरकारले दुःख दियो हुन्छ होइन र। मैले छिटो होस्, सहज होस् भनेर चाहिँ त्यो अधिकार पनि सब डिभिजनमा दिएका छौँ। त्यसकारण अब काम ढिला सुस्ती चाहिँ कसैको हुँदैन, कसैको छ भने सम्बन्धित निकाय भनेपछि उहाँहरूले गर्नुपर्ने हो हाकिम सब डिभिजन ढिलो गऱ्यो भने चाहिँ वन कार्यालय त्यो तपाईँहरूले चाहिँ जसरी पनि जतिखेर पनि मेरो एउटा चाहिँ के छ भने तपाईँले कुनै समस्या भयो भने मेरो फोन चाहिँ 12 बजे राति पनि फोन गर्नुभयो भने त्यो उठ्छ है। तपाईँ चाहिँ त्यसरी चाहिँ गर्नुहोस्, तपाईँले कुनै आपद पऱ्यो, विपद पऱ्यो, सहयोग चाहियो भने राति पनि उठ्छ। त्यो सहयोग गर्ने डिभिजन वन कार्यालय चाहिँ तयार छ। त्यो पनि कामको।
अब वन्यजन्तुहरूले आक्रमण गरेको हुनसक्छ, धेरै जस्तो बाख्रा पाठाहरू खाइदिएको समस्याहरू हुनसक्छ। अनि त्यसपछि चाहिँ तपाईँले गरेका राम्रो अभ्यासहरू हुनसक्छ। तपाईँले आफ्नो समुदाय सामुदायिक वनलाई चाहिँ बचाउनको लागि अथवा भनौँ केही गर्नका लागि तपाईँले धेरै मेहनत त गरिराख्नु भएको छ, त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ यहाँनिर। किनकि हामी एउटा समूहको मात्रै होइन, हामी 7-8वटा समूहका छौँ होइन। भनेपछि तपाईँले आफ्नो कुरा भन्नुभयो भने उहाँलाई चाहिँ प्रेरणा मिल्न सक्छ, ए हामीले पनि यस्तो गर्न सक्छौँ होइन, तपाईँको आइडिया अर्कोलाई पनि काम लाग्न सक्छ, त्यो पनि भन्न सक्छौँ। सँगसँगै समस्याहरू के छन् त, हाम्रो यहाँ वन डिभिजनबाट, सब वन डिभिजनबाट पनि आउँदै हुनुहुन्छ होइन, उहाँले पनि केही कुराहरू राख्नुहुनेछ। अब तपाईँहरूको चाहना चाहिँ जिल्लाबाटै आएको भए हुन्थ्यो, हामीलाई सबले त गरिरहेको छ, सहयोग नगरेको होइन भन्ने छ। अब उहाँको समय व्यस्ततालाई पनि हामीले बुझिदिनुपर्छ कि जस्तो लाग्छ। हिजो मात्रै चाहिँ हाम्रो कतिवटा 4-5वटा आजसम्म भयो कार्यक्रम, जसमा चाहिँ एउटा मात्रै कार्यक्रममा सर चाहिँ जान सक्नुभयो कि जिल्लाबाट।
कार्यक्रममा हाम्रो उपभोक्ताहरूदेखि लिएर हामी सदस्यहरू पनि हाम्रो समिति ग्रुप लागि परिरहेको छ। तर के छ, पहिलेको जस्तो छैन। अहिले के छ, मान्छे अब आफ्नै उपभोक्ता पनि यो समिति कता जान्छ र हामी कसरी चोर्न जाऊँ भन्ने प्रक्रियामा भइरहेको बसिरहेको छौँ। त्यसलाई पनि जोगाउन गाह्रो छ। तर वनले अधिकार सामुदायिकलाई दिएको छ भन्ने छ, तर अधिकार केही पनि छैन सामुदायिकको।
त्यतिखेर 75 जिल्लाका डेफोहरू, त्यसै गरेर वन सङ्घका विज्ञ टोलीहरूले पहाडको वन र तराईको वनलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ भन्नेतिर त्यो सोच राखेर वनको संरक्षण गर्नतिर लाग्नुभयो। त्यो पनि के थियो भने त्यतिखेर वन भनेको यो समुदाय स्तरमा दिने किसिमको प्रचलनहरू नै नभएको अवस्था, त्यतिखेर प्रत्यक्ष रूप गरेको थियो त्यतिखेर। अब यही अनुसारले वनको यो विनाशहरू हुन थाल्यो भने पहाडको जङ्गल 10 वर्षमा र तराईको चाहिँ 15 वर्षमा यो विनाश भएर जान्छ भन्ने सोचले त्यहाँबाट उहाँहरूले एउटा चाहिँ योजनाहरू निकाल्नुभयो र वनलाई त्यतिखेर चाहिँ दुई भागमा विभाजन गर्नुभयो। दुई भागमा एउटा चाहिँ निजी वन, अर्को चाहिँ राष्ट्रिय वन। र राष्ट्रिय वनलाई पनि उहाँहरूले चाहिँ 5 भागमा विभाजन गरेर संरक्षणको लागि नै गरेर गइयो। त्यसमा 1 नम्बरमा भनेको सामुदायिक वन। अब सामुदायिक वनहरू भनेको स्थानीय उपभोक्ताहरूको पहुँचमा रहेर नै त्यो सामुदायिक वनको रूपमा वनहरू हस्तान्तरण गर्ने प्रक्रियाहरू रह्यो। र अहिले नेपालमा लगभग 23,600वटा सामुदायिक वनहरू देशव्यापी रूपमा यो चाहिँ के गरेको छ, दर्ता भएको छ। र अहिले चाहिँ पहिला हामीले चाहिँ नेपाललाई चिन्ने कुराहरू के थियो, सगरमाथाको देश, गौतम बुद्धको देश भनेर भन्थ्यो, अहिले सामुदायिक वनको देश भनेर पनि चिनिन्छ। एउटा चाहिँ यो राम्रो पक्ष हो भनेर भन्ने मैले चाहनेको छु। र अर्को कुरा, यो वनहरू हामीले देखिरहेका छौँ हराभरा थियो, यो पनि पहिला पनि वन नै थियो तर अहिले पनि वन नै छ। तर त्यतिखेर चाहिँ यहाँको स्थानीय बासिन्दाहरू त्यतिखेर हामीले भालु हुते भनेर भन्थ्यौँ, वनको कर्मचारीहरूको नै दायित्व थियो, उहाँहरूले मात्रै संरक्षण गर्नुहुन्थ्यो। तर अहिले यहाँ जङ्गलमा कसैले एउटा रुख काटेर यतातिर ल्याएको देखियो भने कुन समुदाय वनबाट ल्याइस् तैँले, कसले ल्यायो भनेर त्यहीँको स्थानीय व्यक्तिहरूले चाहिँ के गर्न थाल्नुभयो, आवाज उठाउन थाल्नुभयो। त्यसले गर्दा पनि राज्यलाई के भयो, एउटा सजिलो त भयो नि त। यो भनेको राज्यकै सम्पत्ति हो र स्थानीय उपभोक्तालाई नै त्यसको चाहिँ संरक्षण गर्न थाल्नुभयो र त्यसरी नै अहिले वनको संरक्षण रहेको छ।
यो ठाउँमा पैसा ल्याउँछु, मसँग दियो भने म त्यो पैसा लिएर खातामा हाल्छु, त्यसपछि निकालेर कुनै कारोबार गरौँला भने सजिलो हुन्छ। तर सचिवज्यूले पनि त्यत्तिकै राखेछन्, अध्यक्षज्यूले पनि राखेछन्, जिम्मा पेन नम्बर ल्याउने जिम्मा मलाई दिएछन्। जति फोटो कपी दुनियाँदारी भाडा किराया लाग्छ 200-400 रुपियाँ मैले आफ्नै खर्च गरेको हो। अनि टोटल पैसा अध्यक्षज्यूले दिएको छैनन्, अझै मेरो पेन नम्बर ठाउँमै ठाउँमा ठाउँमै छ, फोटो कपी सबै काम भइसकेको छ, पैसा तिरेर ल्याउने मात्रै बाँकी छ।
अडिट पनि भइसकेको छ, 2 हातको छ। अडिटको चाहिन्छ नि, अडिट रिपोर्ट।
अडिट त हाम्रो एजेन्सीको छैन।
ठाउँमा ल्याएर सामुदायिक वनको हक अधिकार, हामीले हाम्रो अधिकार के हो र हामीले गर्नुपर्ने जिम्मेवारी पनि के हो र हाम्रा समस्याहरू के हुन् र हामीले समाधानका उपायहरू के के हुन् जस्तो हाम्रो पक्कै पनि यो चाहिँ जबसम्म सामुदायिक वनको अवधारणा थिएन त्यति बेला नेपालको वन, हरियो वन, नेपालको धन, यो सरकारी वन हो भन्ने काट्ने मास्ने हामी सबै त्यसमा लागेका थियौँ र नेपाल सरकारले एउटा परिकल्पना ल्यायो। पक्कै पनि अब योबाट चाहिँ अब वन चाहिँ संरक्षण हुँदैन, अब त्यहाँको सामुदायिक वन त्यहाँका स्थानीय बासिन्दालाई हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा मनसाय ल्यायो। सोही अनुरूप हामीले चाहिँ विभिन्न उसमा चाहिँ सामुदायिक वनहरू गठन भए। अब राष्ट्रिय वनको केही क्षेत्र तपाईँको को लागि जस्तो राष्ट्रिय नेपाल सरकारले हेर्ने वनको केही टुक्रा, केही क्षेत्रफल तपाईँलाई चाहिँ संरक्षण गर्न, सम्वर्धन गर्न र सदुपयोग गर्न तपाईँलाई जिम्मेवारी दिएको छ। अहिले चाहिँ के अरे तपाईँले यो वनमा के गर्ने, के गर्दा हुने अथवा के नगर्ने भन्ने सारा जिम्मेवारी हो। पक्कै पनि डिभिजन वन कार्यालयले काम गर्दै गर्दा अथवा नेपाल सब डिभिजनले काम गर्दै गर्दा केही त्रुटि र मिस्टेकहरू पक्कै पनि भएको हुनसक्छ, तर पनि नेपाल सरकारले के अवधारणा ल्याइदियो भने अब वन संरक्षण गर्न यहीँको स्थानीय बासिन्दालाई जिम्मेवारी दिनुपर्छ। यो अध्यक्ष चाहिँ पुरुष छ भने महिलालाई पनि जागरुक बनाउनुपर्छ है, महिलालाई पनि अगाडि ल्याउनुपर्छ। अब हिजोका दिनमा महिलाहरूलाई एउटा घरको चुलो चौको र घरको काममा मात्रै सीमित गरिन्थ्यो भने अब त्यसरी चाहिँ वन संरक्षण हुँदैन। वनलाई चाहिँ संरक्षण गर्नका लागि महिला दिदीबहिनीहरू प्रायः चाहिँ जङ्गलमा जानुहुन्छ, घाँस स्याउला सोतर। अब हामी पुरुषहरू प्रायः कुनै चाहिँ रोजगारको लागि काम गर्छौँ, कुनै कर्मचारी हुन्छौँ र महिलाहरू घाँस दाउला स्याउला सोतर गर्ने भएको हुनाले महिलालाई पनि समावेश गराउनुपर्छ भन्ने अवधारणा आयो। सोही अनुरूप अध्यक्ष पुरुष भएपछि महिला सचिव, अनि अहिले त अझ 3 भाइटल पदमा चाहिँ 3टा चाहिँ पुरुष हुनुपर्ने र 3जना महिला हुनुपर्ने अवधारणा ल्याएको छ। त्यो पक्कै पनि यो महिलाहरूको जीवनस्तर उताउन र यो वन सम्बन्धी नभएर विभिन्न सङ्घ संस्थामा अग्रसरता लियोस् भन्ने चाहिँ हेतुले चाहिँ यो गरिएको हो। यी कामहरू गर्दै गर्दा अब पक्कै पनि अब अघि चाहिँ महासचिव हाम्रो चाहिँ कर्ण दाइले पनि भन्नुभयो, अब अहिले चाहिँ गर्मीको समय विकराल रूपमा आइरहेको छ। हामीले दिगो वन व्यवस्थापन भनेका छौँ र हामीले माउरुखहरू संरक्षण गरेका छौँ, तर त्यहाँ साना बिरुवाहरू विभिन्न जातका प्रजातिहरूको चाहिँ पुनरुत्पादन भएको छ र हामीले त्यो आगलागीलाई चाहिँ हामीले संरक्षण गर्न सकेनौँ भने अब त्यो पक्कै पनि सालको रुखहरू बढ्न धेरै समय लाग्ने भएको हुनाले त्यो आगलागीको समय भएको हुनाले त्यसमा आग लाग्यो भने वन सखाप र उजाड हुनसक्छ। र तपाईँको वनमा पनि अब विभिन्न लाथ्राहरू, पोलहरू, बिरुवाहरू विभिन्न जातका आइरहेका छन् र त्यो हिसाबमा तपाईँ हामीले अहिले पनि जनचेतना के फैलाउन सकेका छैनौँ भने वन हाम्रो हो, हाम्रो निमित्त हो। कर्मचारी जस्तो म आज यो कार्यालय अथवा त्यो कार्यालयमा छु भने भोलि अर्को आउन सक्छ। हिजो डेपु साहब अर्को थिए र अहिले अर्को छन्, भोलि अधिकृत साहब अर्को छ, अहिले एकजना हुनुहुन्छ, अहिले अर्को हुनुहुन्छ, तर वन तपाईँको हो, तपाईँको वन हाम्रो हो, यो हाम्रा भावी सन्ततिका निमित्त हो भन्ने कुरो तपाईँले कहिले भुल्नु हुँदैन। यो आफ्नो छोराछोरी सरह चाहिँ मानेर यो वन हाम्रो, हामी जन्मेदेखि मृत्युसम्म नमरुन्जेलसम्म, बिहानदेखि सूर्य अस्त नहुन्जेलसम्म, नअस्ताउन्जेलसम्म हामी वनमै घोलमिल गर्छौँ। हामी घाँस काट्छौँ, दाउरा काट्छौँ, स्याउला काट्छौँ, सोत्तर काट्छौँ, विभिन्न किसिमका कामहरू हामी त्यसैमा गर्छौँ। भनेपछि वन हाम्रो हो। तर चौक अब यो अध्यक्षजी यता जानुभएको छ, तपाईँले चाहिँ राम्रो लाथा काटिदिनुहुन्छ उतातिर, त्यसको चाहिँ पहुँच पुग्न सक्दैन। अनि त्यसपछि अब तपाईँ अब चौकीदार उतातिर गएको छ, अनि यता खण्डहरू पलटहरू धेरै ठुलो ठुलो छ, त्यहाँ अर्को ठाउँमा गएको बेला ए चौकीदार कहाँ छ म भनेर अर्को चाहिँ रुख ढालिदिनुहुन्छ। अब गाई भैँसी अथवा चाहिँ बाख्रा चराउन जानुहुन्छ, तपाईँले राम्रा राम्रा लाथ्रा कोलहरू अथवा घाँसको रूपमा खुवाइदिनुहुन्छ। त्यो गऱ्यो भने वन संरक्षण हुन सक्दैन। त्यसैले हामी वन संरक्षण गर्ने सर म्याडमहरूले जुन कार्यक्रम ल्याउनु भएको छ, असाध्यै सान्दर्भिक कार्यक्रम ल्याउनु भएको छ र वनले सहयोग गरेको नगरेको त अहिले अब आयोजकको रूपमा त देखियो र यो धेरै राम्रो सान्दर्भिक कुरा ल्याएको छ। तपाईँहरूले चाहिँ अब वन सब डिभिजनको कर्मचारी यहाँ हुनुहुन्छ, मैले केही कुरा भन्नुहुँदैन, तपाईँले प्रष्ट रूपमा भन्नुहोस्।
पहली बात तो अब एक चीज़ हमें लोगों का आपस में हम एक साझीकरण ही करे पड़ा। अध्यक्ष लोगों से अनुरोध है, पूरी टीम से अनुरोध है कि थोड़ा दुख की बात है, कोई अब अपने अपने समूह में मीटिंग जब हो तो मीटिंग से पहले का किया जाए, आपस में परिचय कार्यक्रम शुरू किया जाए, ताकि कोई कार्यक्रम हो तो बोले में आदमी संकोच है ना। हमका एक ये एक अनूठो लगा आज की मीटिंग में, ये आप लोग सबसे पहले मीटिंग में जाओ तो जितनी टीम हो उनसे पहले परिचय कार्यक्रम शुरुआत कर दो, ताकि वो बानी बसल बैठक जाए, सीखत जाए तो बोले में सहज रहा है। एक बात ही होएगा। और दूसरा बात जो चुनौती वाली बात आवाज कि आपके समुदाय में हम या आप लोगों के कार्य व्यवस्था कार्यक्रम में हम कौन चीज़ कहना आप लोगों का अप्ठ्यारा है, हमरे अप्ठ्यारा के जाने के अनुसार एक तो पहली बात हमरे ये जो रैनापुर गांव पालिका के अंतर्गत जितने समुदाय हैं, इस समुदाय में है ना अभी बहुत पिछड़ा समुदाय है, अभी चेतना की बहुत कमी हुआ। कैसे अभी आज तक के लोग 20-25 वर्ष होगी, 22 वर्ष वहाँ हुआ जंगल के अध्यक्ष बने, 22 वर्ष से निरंतर चले आए हैं, लेकिन आज तक के हम जनता का भी ये नहीं समझाए कि क्लियर कर पावा है कि वो ये कहाँ है कि हाँ ये नियम लगा, हमका ये बुझे चाहिए। कैसे उधर उनका ध्यान नहीं जाते, लकड़ी काटे के और चोरी करे जाने जल्दी सीखें, हमका पुर्जी पैसा ना पड़े, हमें पैसा ना देने पड़े, लकड़ी वैसे पाई जी, खाली अत्ता सीखें और बाकी बानी व्यवहार नहीं समझ पाए। एक वो बड़ी चुनौती की बात है, जितना भी समझाओ उनके दिमाग में घुसते नहीं है। एक वो हम लोग उनके सामने वो है। और दूसर बात एक चीज़ के और हम लोग समस्या समाधान नहीं कर पाए थे, जितना भी 10 बिरवा जो अगर हमारे उपभोक्ता काटत हैं तो 100 बिरवा चरी चरण में चला जाता है और 1000 बिरवा आग लगा तो उसमें जरिए जंगल हमारा पलक नहीं पावत है। चुनौती बड़ी तगड़ी एक ही है कि जितना छगड़ी से दिन और जानवर से जितना गोट बिरवा होते वो पहले खा ले हैं और जो कुछ बची तो डलेरों से जरिए उनके आज तक के कोई व्यवस्था हम लोग नहीं कर पावागा, ना कोई अगाड़ी से हमका उनको व्यवस्था मिल पाई।
वास्तविक है, समस्या तो हर समुदायमा यही पड़ता है।
हुन्छ, हुन्छ, उहाँले थुप्रै कुराहरू भन्नु।
अन्तिममा एउटा कोठाको यदि भवनको निर्माण भइदिएको खण्डमा चाहिँ वन हेरालु र सबैजनालाई मिटिङ गर्न बस्नलाई चाहिँ उहाँको स्थानको चाहिँ व्यवस्था चाहिँ एउटा एउटा चाहिँ स्थान चाहिँ तोकिदिएको खण्डमा राम्रो हुन्छ।
एउटा समूहको लागि चाहिँ एउटा भवन।
हजुर, एउटा भवन प्रत्येक
प्रत्येक समूहमा
ये नाते से बड़ी भारी समस्या है। ये समस्या का यहाँ जो है इका देखा जाता है, ये समस्या है। एक समस्या ये देखी थे हम कि जंगल जतना ये नरैनापुर में सबके समस्या एक है अतिक्रमण के। ये अतिक्रमण समस्या और नंबरी जमीन के समस्या, अगर सब वन के क्षेत्र और नंबरी जमीन का वा ऐलानी प्रति बहुत दिन के हो, उनका अगर समस्या समाधान हो जाए, एक बॉर्डर खींच दिया जाए और वहाँ वृक्षारोपण कर दिया जाए अपने वन के अंदर और इधर ही जमीन छूट जाए, तो बहुत एक लंबी समस्या हम का देखी थी, बहुत बड़ी समस्या एक है। और हमेशा ही उससे जुड़े हैं तो हमेशा हाथ तो हाथ हर छमाही में यहाँ दो चार हाथ चार छह हाथ हमेशा बढ़ा करते, हमेशा बढ़ा करते हैं। तो ये बड़ी समस्या बनी हुई है। एक तो बॉर्डर से जुटा ये समस्या, एक वो समस्या, और एक जो है अगर वृक्षारोपण कहीं से अपने पास जो हो व्यवस्था उसे तो की नहीं जाए, लेकिन और अन्य जैसे वड़ा से हुआ या जो है और संघ संस्था से हुआ सहयोग मिल जाए, वृक्षारोपण कर दिया जाए, तो एक समस्या वो समाधान हो जाए। सबसे बड़ी समस्या तो एक हम ही देखी थे अतिक्रमण वाली, अतिक्रमण और यह जो है इंडिया से आवे जाए के जो संबंध जुटा है वो समस्या, खास समस्या ये दुई ठो देखी थे, वृक्षारोपण हो जाए, ये तीन समस्या है। बाकी अध्यक्ष जी हमारे जो वो सब तो समस्या है, यह समस्या खास तौर से देखा जा रहा है। और बाकी हम लोग जितना भी लाग रही हर समय हम तो अपने जो है उन्हें समुदाय में देखी थे यही अतिक्रमण वाले समस्या हमेशा बना रहा है। लेकिन वैसे तो हमने एक काम कर दिया है, खाई खुदवा दिया है, जहाँ तक जोते हैं उसी धाई से सब खाई खुदवा दिया, क्योंकि अंदर न जाए पाओ तब वो कुछ ना कुछ जो है पाट फूट या हुआ मकीने करते हैं। खासा यह समस्या है, और कोई समस्या हो नहीं तो भाई वाला काठ पड़ा रहा था उका हम लोग रखाई थे, कहाँ तक के बैठ के रखावा जाए, भोक्ता राते रात उठा के जला देते है। अब वो कहीं रखावा जाता है, वो पैसा जाए के पूरा नेपाल सरकार के जिला वन कार्यालय के खाता में जाता है। वहाँ पे ही उधर चोरी भी हो जाते हैं, हम लोग कहाँ से नहीं उका पूरी आई, वहाँ का भी नहीं उठावत हैं।
तो उठा ले जाए,
अब उधर तुरंत उठा ले जाए, जो आपूर्ति के छुटियाई जाए तो उठा ले जाए, पूरा समस्या समाधान हो जाए।
उठा ले ठीक।
यही के साथ साथ ही टेंडर हो जाए।
वो समस्या वाले बहुत विशेष समस्या है।
पर साल में आगे जब लगा तो हम 12 बजे रात तक के ले जाके झपटा उपटा से नहीं पूरा रात रात बुताए वहाँ पे हम कि जल्दी जिम्मेदारी बनती है, वो पैसा भी जिला वन के खाता में पहुँचा है। और रह गया वहाँ परसेंट वाली बात है, जो परसेंट जैसे 25% जाते है, 15% जाते है, अब प्रदेश सरकार में 25% 15% यहाँ जिला में जाते है।
यहाँ सबैलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। धेरै समस्या प्रश्नहरू राख्नु भएको छ। पहिलो कुरा के छ भने चाहिँ यो नरैनापुर भनेको बाँके जिल्लाको अलि दक्षिण भारतसँग बोर्डरमा सटिएको, झन्डै धेरैजसो भूभाग चाहिँ इन्डियासँग जोडिएको छ, भारतसँग सिमानासँग जोडिएको छ। भारतको सिमानासँग जोडिएको, त्यही पनि एकदमै 1.5-2 किलोमिटरको रेसियोमा नेपाल र आवागमन छ भनौँ दूरी हामी बसेको क्षेत्रबाट। त्यसो भएको हुनाले यहाँ अलिकति उही हिसाबले गर्दाखेरि अलिक सामान्य रूपमा चाहिँ योभन्दा पहिला चोरी निकासीको कुरा, काठ दाउराको कुराहरू चोरी निकासीको हुने सम्भावना चाहिँ बोर्डर भावनाले अन्य कुराहरूको पनि काठ दाउरा मात्र नभए अन्य कुराहरूको अलिकति हुने सम्भावना त्यस्तो भएको अलिक बोर्डर भएको हुनाले प्रकोप पर्ने, चोरी निकासीको अलिकति बढी हुने जस्तो सम्भावना भएको ठाउँ हो। र योभन्दा पहिला चाहिँ पहिलो कुरा छ हामीसँग वनमा चाहिँ चोरी निकासीको कुरा, दोस्रो कुरा छ हामीसँग चाहिँ वन अतिक्रमणको कुरा समस्या आयो, तेस्रो कुरा आयो चाहिँ अब जस्तो मानव र वन्यजन्तुको चाहिँ द्वन्द्वको कुरा छ होइन। त्यसै गरी अर्को कुरा छ जस्तो हामी चाहिँ सामुदायिक वनहरूको नियमअनुसारको काठ दाउरा कटान हुन्छ, त्यसको आएको राजस्वको विषयमा बाँडफाँड हुने कुरा र अर्को चाहिँ आपूर्तिको काठको विषयमा जिज्ञासा गराउनु भएको छ। सर्वप्रथम जुन चोरी निकासीको कुरा गर्नुभयो नि, हामीसँग नरायणापुर गाउँपालिकामा वडा नम्बर 1 देखि 6 सम्म 17वटा सामुदायिक वन उपभोक्ता समूहहरू हुनुहुन्छ। 17वटा सामुदायिक वन उपभोक्ता समूहले बनाएको विधान र वन कार्ययोजना बमोजिम चाहिँ समूह दर्ता भएको छ र तपाईँहरूले चाहिँ वन कार्ययोजना बमोजिम प्रचलित ऐन र नियमावली अनुसार तपाईँहरूले वनको व्यवस्थापन गर्ने हिसाबले जुन संरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने, सदुपयोग गर्ने हिसाबले जुन कानुनी ढङ्गले तपाईँलाई सरकारले वन हस्तान्तरण गरेको छ, त्यो अनुसारले तपाईँहरूले चाहिँ वनको व्यवस्थापन गर्ने हिसाबले वन कार्यालय छ तपाईँसँग दुईवटा, त्यसरी सामुदायिक वनको व्यवस्थापन गर्ने जिम्मा तपाईँहरूलाई दिएको छ। त्यसको नियमन र प्राविधिक सपोर्ट गर्ने चाहिँ हामी छौँ राज्यको तर्फबाट। अरू अब कुरा रहेको चोरी निकासी काठ दाउराको के छ भन्नुहुन्छ, योभन्दा पहिलाको के हो, हामी चाहिँ भदौदेखि आएको छ नयाँ टोली। यो सामुदायिक वनमा सामान्य रूपमा फाटफुट रूपमा केही चोरी भएका घटनाहरू छन्। त्यस्ता चोरी भएको कुराहरूलाई हामीले सूचना थाहा पाउने बित्तिकै हामी मार्फत कोही सुरालीहरू परिचालन हुन्छ, त्यो थाहा पाउने बित्तिकै हामी कन्ट्रोलको हिसाबले हाम्रो जनशक्ति थप नेपाल सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त गस्ती चाहिँ अब वनमा घुमिरहेको पनि केही काठहरू पनि बरामद गरिरहेको, केही चाहिँ कारवाहीको लागि जाहेर भइसकेको अवस्था छ डिभिजन वन कार्यालयमा। प्रथम कुरो हाम्रो वन कार्ययोजना बमोजिम सामुदायिक वन उपभोक्ता समूह आफै जिम्मेवारी भएर यदि वनमा चोरी निकासी भयो भने त्यसलाई चाहिँ पक्राउ गरी कारवाही गर्ने जिम्मा पनि तपाईँहरूलाई के छ त कार्ययोजना बमोजिम समूहलाई पनि छ। त्यसको साथसाथै हामी आवश्यक जानकारी गर्नुभयो भने खबर पाएको ठाउँमा चाहिँ हामीले चाहिँ गएर चाहिँ बरामद गर्ने, कानुनी कारवाहीमा ल्याउने कुराहरू हामीले गरिरहेका छौँ। वन कार्यालयको तर्फबाट अपुग छैन छन्। तपाईँहरूको बोर्डरमा 7वटा बिओबी छ, हेर्नुहोस् यहाँको गुल्मा मार्फत सधैँ सबै बोर्डरमा बिओबीहरू सशस्त्र प्रहरी छ, ठाउँ ठाउँमा इलाका प्रहरी कार्यालय छ अनि चौकीहरू पनि छ। अब हामी वन कार्यालय त यहाँ झन् कस्तो छ, सबैको संयुक्त प्रयासबाट चाहिँ प्रत्येक दिन मतलब 2 दिन 3 दिनमा चाहिँ संयुक्त गस्ती चाहिँ भइरहेको छ। त्यसले गर्दा चोरी निकासीको कुरामा त्यसले अलिकति फाटफुट भए त्यो भनौँ कमी नै भएको छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र कुनै पनि बेला त्यस्तो खालको सूचना छ भने तपाईँहरूले जानकारी गराउने त्यो खालको संयुक्त टोलीको कोअर्डिनेसनबाट त्यो नियन्त्रण हुन्छ होइन, न्यून रूपमा छ त्यो कुरालाई जानकारी गरायो है। र केही काठहरू पनि बरामद भएको छ। अब हाम्रो कम्पाउन्डमा हेर्नुहुन्छ मान्छे राति गस्ती गर्दा कोही बाइकसहित र कारसहित बरामद भएका छन्, बाइक छोडेर मान्छे भागेका छन्। सुइयाबाट 5वटा साइकल चाहिँ नेपाल र भारतको बोर्डरबाट हामी राति गएर सशस्त्र प्रहरी नेपाल प्रहरी हामी गएर चाहिँ 5वटा साइकलसित हामीले गएर गोलिया काठहरू बरामद हाम्रो घाट गरिदिन्छ, मान्छेहरू त भागे यात्रामा जाँदाखेरि भनेपछि यो एक खालको यो संयुक्त गस्ती हुँदै गर्दा यसले अलिकति चोरी निकासी नियन्त्रण ठुलो सहयोग पुर्याएको छ र समूहहरूको पनि सहयोग छ भन्न चाहन्छु। र त्यस्तो गरी आएपछि खबर गर्नु सूचना दिनु हामी जतिखेर पनि वन कार्यालय तपाईँ हामी सबै मिलेर त्यसको न्यूनीकरण गर्न सक्छौँ है। त्यो कुरो। दोस्रो कुरो आग लागि छ। हेर्नु, आग लागि यो प्राकृतिक विपत्तिलाई हामी सकभर हुन नदिने पूर्व तयारी गर्नु ठुलो कुरा हो। अब सुक्खा खडेरीको मौसम आउँदैछ, समस्या के छ भने जस्तो आग लागिरहेको हुन्छ, आग लागि हुने बित्तिकै थाहा पाउने बित्तिकै सबै उपभोक्ता एकजुट भएर वरपरका सामुदायिक वन समूह र आफ्ना छिमेकी उपभोक्ता सबैलाई बोलाएर के गर्दा हामी त्यसको नियन्त्रण गर्नतिर भनौँ कमी गर्नतिर लाग्नुपर्ने हो। समस्या के छ भने अब हामी सिधै खबर त हामीलाई नगर्नु भने होइन, सरकारले कहाँ वन कार्यालयले गर्नु, नेपाल प्रहरीलाई गर्नु, सबैलाई, किनभने त्यो विपत्तिलाई त थप बढ्न दिनु हुँदैन। तत्काल आउने बित्तिकै सबै उपभोक्ता जुटेर त्यसको चाहिँ नियन्त्रण कम, आफू सुरक्षित भएर कम जोखिम हुनलाई चाहिँ कम क्षति हुन दिनलाई आफू सुरक्षित भएर त्यसको नियन्त्रण गरेर चाहिँ हामी सबै उपभोक्ता लाग्नु। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सुक्खा खडेरीको समय छ, वनमा सुकेका पत्कर स्याउलाहरू छन्, झिक्रा झाँक्रा त्यत्तिकै रहिरहेका छन्, त्यसको व्यवस्थापन हामी गर्न सकिरहेका छैनौँ। त्यो गर्नु पहिलो दायित्व हामी सामुदायिक वन उपभोक्ता समूहको हो। वनबाट आउने लाभ कति हुन्छ, काठ दाउरा आदि इत्यादि जति आउँछ नि कार्ययोजना बनाउनु त सबै त सामुदायिक वन उपभोक्ता समूहले लाभ पाउने हो। केही राजस्वको हिसाबले कानुनको हिसाबले चाहिँ लिने कुरा चाहिँ मतलब सरकारको उमा जान्छ होला होइन, नियमअनुसार राजस्व। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ आगलागी सुक्खा समय मौसम भएको हुनाले वनभित्र भएका पत्कर स्याउला सुकेका झिक्रा झाँक्री सबै चिजहरू ज्वलनशील पदार्थ जति छन् त्यो सबैलाई चाहिँ वन क्षेत्रमा सरसफाइ गरेर निकाल्नुपर्छ। ठाउँ ठाउँमा हामीले चाहिँ फायर लाइन अग्निरेखाहरू निर्माण गर्नुपर्यो। हेर्नु, किन एक क्षेत्रको ब्लकको वन क्षति भयो भने अर्को क्षेत्र त्यो आगो गएर अरू थप क्षति हुन नदिनलाई त्यतातिर पनि हामीले जोड दिनुपर्छ। अब सजग रहनु पर्यो। ज्वलनशील पदार्थले वनमा जाने, खाएका चुरोट बिरुवा वनमै फ्याँक्ने आदि इत्यादि जस्ता समस्याहरू त्यो हुन दिनु भएन। र त्यस्तो अवस्था आगलागी भएमा अब हामी लगायत सबै सुरक्षा निकायहरूलाई गाउँपालिकामा दमकल छ, त्यसको नियन्त्रण गरेर हामी सबैको साझा प्रयास हुन्छ। त्यसको लागि हामी सबै समूह भएर सचेत रहनु पर्यो र हामी सरकारवाला निकायहरूको हाम्रो त झन् तपाईँहरूलाई साथ र सहयोग छँदैछ है। यो कुरामा जानकारी गरेर सबैले चाहिँ यो आगलागीतर्फ चाहिँ सबै सामुदायिक वन समूहहरू थप वन र मानवीय क्षति हुन नदिन सबै सचेत हुन चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को कुरा छ वन अतिक्रमण। हेर्नुहोस्, यहाँ चाहिँ बाँके जिल्लाको सबैभन्दा वन अतिक्रमण भएको सायद यो राप्ती सब डिभिजन र हाम्रो यो नारायणापुर सब डिभिजनको हो क्षेत्र हो। यो हालसालै अतिक्रमण भएको अतिक्रमण होइन। हामी आएदेखि हामीले थप नयाँ अतिक्रमण हुन दिएका छन्, हामीले थप नयाँ अतिक्रमण हुन बढ्न दिएका छन्। किन यसको मोबिलिटी हामी परिचालित छौँ, हामी आफै सामुदायिक वन समूहहरूलाई पनि म आएपछि सबैले परिपत्र पनि गरिएको छ। हाम्रो चाहिँ नियमित गस्तीको पनि छ सञ्चालनमा, सबै समूहहरू सचेत गरिएको छ। जति चाहिँ पुरानो अतिक्रमणमा चाहिँ 20-25 वर्षदेखि द्वन्द्वको समयमा मान्छेहरू आएर घर बनाएर बस्नुभयो, त्यो बाहेक थप नयाँ वन फडानी गरी अतिक्रमण हुन दिने घटनाहरू अहिलेसम्म भएको छैन, हुन पनि दिँदैन हामीले, दिएको पनि छैन। यो पुरानो अतिक्रमणलाई अब कसरी हटाउने भन्ने कुरा चाहिँ अब राज्यको समस्या सबैको हो। थप नयाँ अतिक्रमणलाई हामीले बढ्न दिएको, जे अतिक्रमण थियो पुरानो अतिक्रमण हो, यो कुरा राखेँ मैले। अब आपूर्तिको कार्य हेर्नुहोस्, जस्तो तपाईँले नियमअनुसार सामुदायिक वनको चाहिँ कटान मुचान हुन्छ, स्वीकृत वन व्यवस्थापन कार्ययोजना बमोजिम डिभिजन वन कार्यालयबाट त्यसको काठ दाउरा सङ्कलन सहमति प्राप्त भएपछि तपाईँहरूको कार्ययोजना बमोजिम वनमा चाहिँ कटान मुचानको काम हुनुहुन्छ, जस्तो काठ दाउरा सङ्कलन हुन्छ। त्यो काठ दाउरा सङ्कलन भइसकेपछि जो घाटगतिमा काठ दाउरा आउँछ त्यसको लगत जब चाहिँ डिभिजन वन कार्यालय पेस हुन्छ सब डिभिजन वन कार्यालय मार्फत भने त्यसको पहिलो प्राथमिकता प्रायोरिटी भनेको नै तपाईँहरूलाई आन्तरिक खपतको लागिमा हो। हेर्नु, त्यो बाहिर बिक्री वितरण जति तपाईँहरू उपभोक्ता उत्पादन भएको छ, तपाईँको आन्तरिक उपभोक्तालाई काठ दाउरा परिपूर्ति भइसकेपछि, त्यसको आवश्यकता परिपूर्ति भइसकेपछि, आन्तरिक खपत भइसकेपछि मात्र अरू बाह्य बिक्री वितरणको हो। त्यस कारणले गर्दा त्यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। त्यसको आन्तरिक सूचना निकाल्नु त आन्तरिक खपतको लागि आन्तरिक बिक्री वितरणलाई सूचना हुन्छ, त्यो सूचनामा तपाईँलाई आवश्यक पर्छ भने तपाईँले चाहिँ निवेदन गर्नु समूहमा। समूह आफै यत्रो अधिकार, सायद यत्रो अधिकार पाएको समूह सायद कोही छैन होला वन समूह जस्तो। यत्रो ठुलो सम्पत्तिको लाभको मालिक तपाईँहरू हो, संरक्षण गर्ने जिम्मा पनि तपाईँहरूको हो, त्यसको प्राविधिक सपोर्ट हामी गर्छौँ। हेर्नु, त्यस कारण त्यो आम्दानी राख्ने कसले भनेको छ त भन्दाखेरि आन्तरिक खपत भइसक्यो त्यो आम्दानी त समूहकै खातामा रहन्छ त सरकारले त लाँदैन। त्यस कारणले त्यतातिर जब आन्तरिक खपत भएर बच्छ, जब उपभोक्तालाई बचेको काठ चाहिँ अब कुहाएर राख्ने भएन, राजस्वको हिसाबले पनि लाभको हिसाबले पनि हरास हुन दिने भएन। उपभोक्तालाई खपत भएर बाँकी रहेको काठलाई चाहिँ जन लिलाम प्रक्रियाद्वारा, टेन्डर प्रक्रियाद्वारा चाहिँ त्यो काठ दाउरा बिक्री वितरणको डिभिजन वन कार्यालयले सहमति दिइसकेपछि मात्र त्यो पनि सूचना कसले गर्छ त? समूह आफैले गर्छ। राष्ट्रिय पत्रिकामा समूह आफैले गरिसकेपछि जुन जुन फर्महरूले चाहिँ बढी मूल्यमा बोल्नुहुन्छ, बढी दिन्छ, त्यसैलाई एउटा टेन्डरको प्रक्रिया अनुसार चाहिँ छ, त्यो अनुसारले समूहले चाहिँ बढी बोल्नेलाई सकार गर्छ, सदर गर्छ उसको नाममा त्यो फर्म टेन्डर भनिसकेपछि त्यो आउने लाभ कहाँ आउँछ त? अब जति बचेको लाभ छ त्यसको चाहिँ अब 75% चाहिँ समूहबाट, किनभने खेतीको जमिन यता छ, माथि चाहिँ कम्ती जैविक कोरिडोर, यो बाहिरी कोरिडोर तर वन्यजन्तुहरू हिँडिरहने माथिल्लो चुरेदेखि तलतिर होइन, यो माथिसम्म वन्यजन्तुहरू आवागमन भइरहने, बाघ त अब कहिलेकाहीँ देखिन्छ, त्यसको आहारा प्रजातिहरू पनि बालीनालीहरू गाउँतिर आउने, बालीनालीले क्षति गर्ने क्रम त छ। यसलाई चाहिँ अब यसरी यसको चाहिँ वन्यजन्तु र मानवको चाहिँ यो भनौँ द्वन्द्व न्यूनीकरण गर्नलाई अब एउटा योजना बनाएर डिभिजन वन कार्यालयले सोचिरहेको छ। तपाईँहरूले पनि त्यसरी सोचेर चाहिँ गर्नुपर्छ। अब तारचालीको माध्यमबाट हुन्छ कि अब अन्य त्यसको चोरी सिकारीलाई नियन्त्रण गरेर हुन्छ कि त्यतातिर हामी सबै सचेत भएर गर्नुपर्छ। अर्कैलाई गरिदिनुपर्छ भन्ने हुन्न। सामुदायिक वन समूह हामी सबै मिलेर चाहिँ यता संरक्षणतिर गर्न लाग्यो भने यो समाधान हुनु धेरै छैन। छिटपुट सानातिना समस्याहरू छन्, धेरै छैन। यहाँ चाहिँ ठुलै चोरी निकाय हुन सक्दैन, किनभने हामीसँग बोर्डरमा चाहिँ सुरक्षा निकाय हामी बिचमा छौँ। तपाईँहरू पनि आफै सामुदायिक वन समूहहरू बस्ती गर्नुहुन्छ भने साना छिटपुटको जुन चोरी निकासीका घटना छन् यसलाई तपाईँ हामी सबै मिल्यौँ भने न्यूनीकरण गर्न सक्छौँ है। यही राखेँ, अरू केही भए राख्नु होला है। धन्यवाद।
सबै मिल्न सक्दैनौँ हामी, यो समुदाय कसरी जोगाउँछौँ ल भन्नुहोस्। हाम्रो यो गाउँ गाउँमै मिलेकै छैन अझैसम्म। अब यो गाउँले यसलाई रिस गर्छ, यसले यसलाई रिस गर्छ। हामी त पहाडी बस्ती त 50-60 घर छौँ। अब यो दुईवटा गाउँले यो गाउँले गर्दा हामी यो भयौँ रे यो भयौँ रे भनेर हामीलाई दोष दिन्छ। हामी कहाँ जाने ल बस्नु भन्नुहोस् त? यो पनि त हामीलाई छ नि त प्रश्न, हामीलाई गुनासो छ नि त। अब हिजो यहाँ हाम्रो सदाबहारमा चुनाव भयो होइन, अब हामी 50-60 भोट दियो होला अनि दौलतपुरबाट, दौलतपुरले गर्दा हामी जयरामपुर हार्यौँ भने यो कुरा पनि उठ्यो के, यस्तो पनि हुन्छ त?
बनाएर हाम्रो सरबाट र हजुरहरूबाट पनि उचित जवाब पाउनुभयो हजुरले, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रम जैविक चौतारीको माध्यमबाट संरक्षणको सवाल, चुनौती तथा अवसर सम्बन्धी छलफल तथा संवाद कार्यक्रम समापन भएको घोषणा गर्दै म आफ्नो दुई शब्द अन्त गर्छु। हस्त नमस्कार।